वार्षिक सार्वजनिक समीक्षा सम्पन्न गरेको छ भने हरेक आयोजनाहरूमा सार्वजनिक लेखा परीक्षण सम्पन्न गरिसकेको छ। त्यस्तै सुशासनका लागि वडा तथा गाउँपालिकामा सञ्चालित आयोजनाको होर्डिङ बोर्ड मार्फत सार्वजनिकरण, वेबसाइट मार्फत कार्यक्रमको सार्वजनिकरण समेत सम्पन्न भएका छन्। यस गाउँपालिकाले पारदर्शिता र जवाबदेहिताका लागि गाउँपालिकाको आफ्नो वेबसाइट मार्फत सबै नीतिगत व्यवस्था, निर्णयहरू, कार्यक्रम तथा योजनाको सार्वजनिकरण समेत गर्ने गरिएको छ। त्यस्तै फेसबुक पेज, जिमेल, गाउँपालिका पोर्टल जस्ता एप्सहरूको प्रयोग गरी कार्यक्रम सार्वजनिक गरेको कुरा म यहाँ विदित गराउन चाहन्छु। सुशासनका लागि पारदर्शिता, जवाबदेहिता वहन गर्न अधिकारविहीनहरूको आवाज अधिकार हुनेहरूसम्म, सेवाग्राहीहरूको गुनासो तथा सुझाव सेवा प्रदायकसम्म, आवाजविहीनको आवाज निर्णायक तहसम्म पुर्याउने उद्देश्यका साथ सार्वजनिक सुनवाईको आयोजना गरिएको छ। अब म आर्थिक वर्ष 2080-81 मा सञ्चालित विभिन्न कार्यक्रमहरू र वार्षिक बजेट तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्ने अनुमति चाहन्छु। तसर्थ चालु पुँजीगत समानीकरण, राजस्व बाँडफाँड, सम्पूरक अनुदान, विशेष अनुदान लगायत विभिन्न शीर्षकहरूमा 49,01,22,953 रकम प्राप्त हुन आएको छ, जसमध्ये सम्पूर्ण बजेटको हाराहारी 35% मात्र गाउँपालिका आफूले निर्णय गरी विनियोजन गर्न सक्ने कानुनी बाध्यता रहेको छ। सो अन्तर्गत सामाजिक सुरक्षा भत्ता, सशर्ततर्फका निर्दिष्ट कार्यक्रमहरू, त्यस्तै गरी विभिन्न कार्यक्रमतर्फ सञ्चालन गरिने क्रियाकलापहरू समेत रहेका र निर्दिष्ट उद्देश्य प्राप्तिका लागि गरिने सम्बन्धित शीर्षकहरूका बजेटको भोल्युम बढी देखाए तापनि वास्तवमा गाउँपालिकाको आन्तरिक स्रोत न्यून हुनु, सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण तथा राजस्व बाँडफाँडको रकमको सीमा कम हुनु र असीमित आवश्यकता बीचबाट सीमित स्रोत साधनको परिचालन गरी अधिकतम लाभ लिनुपर्ने व्यवस्था हामी सामु रहेको छ। उल्लेखित बजेटको सीमाभित्र रही आर्थिक वर्ष 2080-81 मा तफसिल अनुसारका योजना तथा कार्यक्रमहरू सम्पन्न भएका छन्। कुल 126वटा आयोजनाहरू पूर्वाधारतर्फका आयोजनाहरू सम्पन्न भएका छन्, जसमध्ये वडा नम्बर 1 मा 26वटा, वडा नम्बर 2 मा 27वटा, वडा नम्बर 3 मा 20वटा, वडा नम्बर 4 मा 30वटा र वडा नम्बर 5 मा 23वटा रहेका छन्। त्यस्तै गरी हामीलाई प्राप्त सडक बोर्डतर्फ 5वटा आयोजनाहरू सम्पन्न भएका छन्, जस अन्तर्गत रडुवा बडम सडक मर्मत, बेडपानी फिन्देउ सडक मर्मत, निन्तोला नुवाघर बजडी सडक मर्मत, गिल्ला कोरालखोला मम्मे गिल्ला सुवाकोट सडक मर्मत, टाक चामा सडक मर्मत रहेका छन्। सशर्त कार्यक्रमतर्फ राष्ट्रपति शहीद सुधार अन्तर्गत विभिन्न 3वटा विद्यालयहरू गत वर्ष निर्माण भएका छन्, जस अन्तर्गत भुवनेश्वरी माध्यमिक विद्यालय नवदुर्गा 2 बेडपानीको भवन निर्माणाधीन अवस्थामा रहेको छ भने गौणेश्वर मावि नवदुर्गा 4 र भुवनेश्वरी मावि नवदुर्गा 1 का भवनहरू निर्माणका क्रममा र केही सम्पन्न भइसकेका छन्। सङ्घीय सरकारबाट हस्तान्तरित विशेष सम्पूरक कार्यक्रम अन्तर्गत नवदुर्गा गाउँपालिकाबाट विद्युतीय बोलपत्रका माध्यमबाट विभिन्न साना ठुला आयोजनाहरू सम्पन्न भएका छन्, जस अन्तर्गत प्रशासकीय भवन हामी सामु निर्माणाधीन अवस्थामा रहेको छ र अन्तिम चरणमा रहेको छ। नवदुर्गा आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। कैलपाल आधारभूत विद्यालयको निर्माण कार्य सञ्चालनमा रहेको छ। खसरे खान पलेत्थर सेरी सडक निर्माण योजना सम्पन्न चरणमा छ। वडा नम्बर 4 को कार्यालय भवन निर्माण सम्पन्न भएको छ। त्यस्तै गरी अगाडिगढा लिफ्ट खानेपानी योजना सम्पन्न भएको छ। दोगाड गाउँपालिका सडक निर्माण सम्पन्न भएको छ। रडुवा फिन्देउ सडक निर्माणका क्रममा रहेको छ। त्रिवर्षीय सेड्युल अनुसार निर्माणाधीन रहेको छ। त्यस्तै गरी गिल्ला मम्मी बर्थिङ सेन्टर वडा नम्बर 4 निर्माण सम्पन्न भएको छ। गिल्ला कोरालखोला मम्मे गिल्ला सुवाकोट सडक निर्माण सम्पन्न भएको छ। सशर्त कार्यक्रमतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ जम्मा 56,52,000 मध्ये 20वटा आयोजनाहरू सम्पन्न भएका छन्, जस अन्तर्गत वडा नम्बर 1 मा 4वटा, वडा नम्बर 2 मा 8वटा, वडा नम्बर 3 मा 4वटा, वडा नम्बर 4 मा 3वटा र वडा नम्बर 5 मा एउटा योजना सम्पन्न भई जम्मा 20वटा आयोजनाहरू साना ठुला गरी सम्पन्न भएका छन्। नमुना बाल विकास कार्यक्रम 5वटै वडामा एउटा एउटा बाल विकास केन्द्रलाई नमुना बाल विकासका रूपमा सञ्चालन गरिएको छ। नवदुर्गा गाउँपालिका अन्तर्गत रहेका 28वटै विद्यालयहरूमा सूचना प्रविधि मैत्री उद्देश्यका साथ कम्प्युटर लगायतका विभिन्न आइसिटी सम्बन्धी सामग्रीहरूको व्यवस्थापन गरिएको छ। शैक्षिक गुणस्तर अन्तर्गत कक्षा 5 र 8 को गाउँपालिका स्तरीय वार्षिक परीक्षा सञ्चालन तथा व्यवस्थापन गरिएको छ। शैक्षिक गुणस्तर उकास्नका निमित्त कक्षा 8 र 10 का विद्यार्थीहरूलाई अङ्ग्रेजी, गणित र विज्ञान विषयको 2 महिनाका लागि अतिरिक्त कक्षा सञ्चालन गरिएको छ। स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यपुस्तक तथा कार्यपुस्तक निर्माण गरी विद्यालयहरूमा पठन पाठनमा प्रथम पटक ल्याइएको छ। शैक्षिक तथा भौतिक समस्या रहेका विद्यालयहरूलाई शैक्षिक गुणस्तर सुदृढीकरणका लागि शैक्षिक तथा भौतिक अनुदान उपलब्ध गराइएको छ। शिक्षक प्रहर विवेश शिक्षक अभिभावक सङ्घका पदाधिकारीको क्षमता विकास कार्यक्रम सञ्चालन गरिएका छन्। लुनिभा बाल सरोकार संस्थाको साझेदारीमा वडा नम्बर 1 र 2 बालिका, दलित तथा अपाङ्ग भएका बालबालिकाहरूको शिक्षामा सबलीकरण गर्ने हेतुले विभिन्न शैक्षिक गतिविधिहरू सञ्चालन भएका छन्। त्यस्तै गरी स्वास्थ्यतर्फ गर्भवती लक्षित अल्ट्रासाउन्ड, ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम घर दैलोमै सञ्चालन गरिएको छ। दादुरा रुबेला खोप अभियान सञ्चालन गरिएका छन्। सुनौला 1000 दिनका सम्पूर्ण आमाहरूलाई सर्वोत्तम पिठो वितरण कार्यक्रम सञ्चालन गरिएको छ। पालिकाभित्रका दलित तथा सीमान्तकृत समुदायलाई सुरक्षित मातृ तथा बाल स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिएका छन्। 1000 दिनका महिला तथा बालबालिकालाई लक्षित गरी पोषण चौतारी कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्वास्थ्य चौकी स्तरमा नेपाल सरकारले निशुल्क सूचीकृत गरेका औषधिहरूको उपलब्धता 100% पुर्याइएको छ। सुरक्षित गर्भपतन सम्बन्धी महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य व्यवस्थापन समितिलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। विपन्न नागरिकहरूलाई मुटु रोग, मृगौला रोग तथा क्यान्सर रोग गरी जम्मा 18 जनालाई रु 1 लाख बराबरको औषधि उपचारका छुटका लागि सम्बन्धित अस्पताललाई रेफर गरी निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। रोगहरूको निदानका लागि स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला सेवा सञ्चालन गरिएको छ। त्यस्तै गरी कृषि तथा पशु सेवातर्फ लम्पी स्किन जस्तो महामारीसँग जुझ्दै गत आर्थिक वर्षमा भैँसी प्रवर्धन, बाख्रा प्रवर्धन कार्यक्रम सञ्चालन गरिएका छन् भने भैँसीको प्रवर्धनका लागि कृषकहरूलाई भैँसीको सुत्केरी भत्ता वितरण गरिएको छ। रेबिज खोप तथा स्कुल शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। पशु बिमाका कार्यक्रमहरू मार्फत पशुपालनमा हुन सक्ने क्षति न्यूनीकरण पशु बिमालाई प्रभावकारी रूपमा सञ्चालन गरिएका छन्। मकै प्रवर्धन कार्यक्रम अन्तर्गत आधुनिक कृषि औजार सहित बिउ बिजन वितरण गरिनुका साथै मकैको बिउ स्थानीय स्तरमा नै उत्पादन गरी बजारीकरण गर्ने कामहरू सम्पन्न भएका छन्। आलु बिउ अनुदानमा वितरण गरिएको छ भने उत्पादित आलुको बजारीकरण समेत शीत भण्डारमा भण्डारणको व्यवस्था मिलाइएको छ र तरकारी बिउ पकेट कार्यक्रमहरू सञ्चालन गरिएका छन्। न्यायिक समिति अन्तर्गत न्यायिक समितिको सक्रियतामा समुदायमा मेलमिलापकर्ताले विवाद समाधानका महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। न्यायिक समितिको सचिवालयमा दर्ता भएका 7वटा विवादहरूमध्ये 4वटा विवाद मिलापत्र गरी विवादको निरूपण गरिएको छ भने बाँकी विवादहरू फर्च्यौटका चरणमा रहेका छन्। गत वर्ष 3155 जना सामाजिक सुरक्षा लाभग्राहीहरूलाई बैंकिङ प्रणाली मार्फत झन्डै 10 करोड रकम बैंकहरूको समन्वयमा अति अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई उनीहरूको पाइक पर्ने स्थानमा वितरण गर्ने व्यवस्था मिलाइएको थियो। 5वटै वडाहरूमा सञ्चालनमा रहेका बजारहरूको अनुगमन प्रभावकारी रूपमा सञ्चालन गर्दै अखाद्य तथा म्याद नागेका खाद्य पदार्थहरूको झन्डै 10 कट्टा जति सामग्री नष्ट गरी बजार अनुगमनका माध्यमबाट उपभोक्ता हित संरक्षणका कार्यक्रमहरू सञ्चालन गरी दर्ता प्रक्रियामा ल्याउने कामहरू सम्पन्न गर्दै निजी क्षेत्रलाई करको दायराभित्र समेट्ने प्रयास गरिएको छ। अब म गत आर्थिक वर्षमा भएको वित्तीय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्वतर्फ 9,64,59,005 प्राप्त भएको छ, जस अन्तर्गत गत वर्षको सञ्चित कोष बापत अलिया जिम्मेवारी 55,88,564, धरौटी खातामा रहेको रकम रु 37,98,748, विविध कोष 1,28,741, विपद व्यवस्थापन कोष 1,30,852। त्यस्तै गरी राजस्वतर्फ आन्तरिक राजस्व पालिकाको आफ्नो आन्तरिक राजस्व 18,52,386, राजस्व बाँडफाँड सङ्घीय सरकारतर्फ 7,32,98,467, राजस्व बाँडफाँड प्रदेश सरकार 1,14,57,447 प्राप्त हुन गएको छ भने त्यस्तै गरी वित्तीय हस्तान्तरणतर्फ 27,48,98,774 रहेको छ, जस अन्तर्गत वित्तीय समानीकरण अनुदान 7,80,27,000, सशर्त अनुदान चालु 15,69,54,000, सशर्त अनुदान पुँजीगत 68 लाख, सम्पूरक अनुदान 1,56,17,774, विशेष अनुदान 1,75,00,000 रहेको छ। त्यस्तै गरी प्रदेश सरकारबाट प्राप्त अनुदानमा 2,50,88,318, जस अन्तर्गत वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 67,62,000, सशर्त अनुदान थिएन, सशर्त अनुदान पुँजीगततर्फ 33,79,900, सम्पूरक अनुदानतर्फ 71,88,004 र विशेष अनुदान 77,38,414 रहन गएको छ। जस अन्तर्गत गत आर्थिक वर्षमा व्ययतर्फ चालु खर्च 27,15,55,216 र पुँजीगत खर्च 9,86,35,971। त्यस्तै गरी सामाजिक सुरक्षातर्फ 9,88,85,014 र राष्ट्रपति महिला उत्थान कार्यक्रम 8,90,000, स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम 2,35,000, त्यस्तै गरी धरौटी फिर्ता 10,14,730 गत आर्थिक वर्षमा।
आर्थिक वर्ष 2080-81 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। यसको लागि म पालिका परिवारलाई म धन्यवाद दिन चाहन्छु। सुशासन र पारदर्शिताका विभिन्न औजारहरूमध्येकै एउटा बलियो र पारदर्शी र जवाबदेहिताका हिसाबले पनि मुख्य मापन र सूचकको रूपमा लिइने सार्वजनिक सुनवाई, जुन सार्वजनिक स्थलमा सेवाग्राहीले सेवा लिने बित्तिकै र लिइसकेपछिको एउटा सङ्कलन फारमहरू हामीले सङ्कलन गरेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रममा पालना गर्नुपर्ने आचार संहिताहरू हामीले फ्ल्याक्समा प्रिन्ट गरेर राखिसकेका छौँ। मलाई लाग्छ यतिको उपस्थिति जुन सङ्ख्यात्मक रूपमा हामी कम होला, तर गुणात्मक रूपमा हामी विशिष्ट व्यक्तित्वहरू यहाँ छौँ। हामी एउटा मापन के गर्न सक्छौँ भने हामी कहाँनिर छौँ, जनताले हामीलाई कहाँनिर राखेको छ, हामीप्रतिको बुझाइ के छ र आगामी दिनमा पनि हामीले सुधार गर्नुपर्ने पक्षहरू के छन् र राम्रा पक्षहरू के रहेछन् भन्ने विषयमा हामी प्रष्ट रूपमा जानकारी पाउँछौँ। यसको ओरिजिनल कपी म अध्यक्षज्यू मार्फत यो पालिकालाई म बुझाउने म यहाँहरूलाई मैले जानकारी पनि गराएँ। अब ढिलो नगरिकन म नागरिक प्रतिवेदन र बहिर्गमन अभिमत पत्रको 5 पेजको छ, मैले एउटैमा एट्याच गरेर राखेको छु। सर्वप्रथम म नागरिक प्रतिवेदन सेवाग्राहीले सेवा लिइसकेपछि को यो प्रतिवेदन सङ्कलन गरेका छौँ। हामीले 50 जनाको रिजल्ट हो यो। यो म पढेर सुनाउन चाहन्छु। हामीले केही प्रश्नहरू राखेका छौँ र टिकको आधारमा हामी व्यक्तिको सङ्ख्यालाई हामीले कोट गरेका छौँ। प्रश्न नम्बर 1 रहेको छ, नवदुर्गा गाउँपालिका कार्यालयबाट दिने सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न छ। 50 जनामा सन्तुष्ट भन्ने 18 जना, ठिकै भन्ने 25 जना र असन्तुष्ट भन्ने 7 जना रहेका छन्। यसै गरी अर्को प्रश्न छ, सेवा लिन जाँदा कर्मचारीको व्यवहारबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने छ प्रश्न। सन्तुष्ट हुने 19 जना, ठिकै भन्ने 23 जना र असन्तुष्ट 8 जना। सेवा लिन जाँदा जनप्रतिनिधिको व्यवहारबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने छ, जनप्रतिनिधिसँगको हो। सन्तुष्ट छौँ भन्ने 12 जना, ठिकै भन्ने 34 जना र असन्तुष्ट 4 जना। नागरिक बडापत्रमा उल्लेख भए अनुसार सेवा लिन लागेको समयप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा 15 जना सन्तुष्ट, ठिकै भन्ने 30 जना र असन्तुष्ट 10 जना। तपाईँले लिने सेवा लिन जाँदा अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्न छ। दिनु परेन भन्ने 44 जना, दिनु पर्यो भन्ने 5 जना, सोचेभन्दा धेरै दिनु पर्यो भन्ने 1 जना। अर्को, सेवाग्राही नागरिकका समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको पाउनुभयो त भन्ने प्रश्नमा एक दिनमा काम सक्यौँ भन्ने 10 जना, 2 दिन भन्ने 25 जना र धेरै दिन भन्ने 15 जना। कार्यालयले दिने सेवाप्रति तपाईँको कतिको विश्वस्त हुनुहुन्छ त भन्ने प्रश्न छ। विश्वस्त भन्ने 15 जना, ठिकै भन्ने 31 जना, अविश्वस्त भन्ने 4 जना। अब कार्यालयमा कार्यरत कर्मचारीप्रति तपाईँ कतिको विश्वास गर्नुहुन्छ भन्ने प्रश्न छ। धेरै विश्वास गर्छु भन्ने 23 जना, ठिकै भन्ने 22 जना र विश्वास छैन भन्ने 5 जना। कार्यालयले विपन्न वर्गका लागि छुट्याएको सेवा उनीहरूले प्रयोग गरेको जानकारी छ भन्ने प्रश्न राखेका छौँ। सीमान्तकृत समुदायतर्फको जानकारी छ भन्ने 18 जना, छैन भन्ने 17 जना, केही जानकारी छ भन्ने 15 जना। सेवा लिँदा कार्यालयले दिएको जानकारीबारे कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 33 जना, कम सन्तुष्ट 12 जना र असन्तुष्ट 5 जना। तपाईँ कार्यालयमा सेवा लिन जाँदा कसको सहयोग लिनुहुन्छ भन्नेमा आफै 36 जना, स्थानीय अगुवा भन्ने 12 जना र मध्यस्थकर्ताको सहयोग भन्ने 2 जना। तपाईँ कार्यालयबाट एउटा काम लिन कतिपटक धाउनु पर्यो भन्नेमा एक पटक भन्ने 19 जना, दुई पटक भन्ने 16 जना, दुईभन्दा बढी भन्ने 5 जना। कार्यालयमा राखिएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर हामीले सेवाग्राहीलाई सोधेका हौँ। जानकारी छ भन्ने 12 जना, केही जानकारी छ भन्ने 25 जना र जानकारी छैन भन्ने 13 जना। स्थानीय स्तरमा सञ्चालन गरेको सार्वजनिक कार्यक्रममा विपन्न वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% भन्ने 21 जना, 50% भन्दा माथि भन्ने 6 जना र थाहा छैन भन्ने 23 जना। सेवाग्राहीले नागरिक बडापत्रको कतिको प्रयोग गर्छन् भन्ने हो, उनीहरूले नै सोधेका छौँ। नागरिक बडापत्रको समयको कुरा अघि सोधेका थियौँ। अब उनले कतिको चाहिँ प्रयोग गरे त भन्नेमा धेरै प्रयोग गर्छौँ भन्ने 14 जना, कम भन्ने 17 जना, अति कम भन्ने 15 जना र जानकारी नै छैन भन्ने 4 जना। सेवा प्रदायक कार्यालयले नागरिक बडापत्रको अनुसरण कतिको गरेको छ भन्ने छ। धेरै भन्ने 13 जना, कम भन्ने 22 जना, अति कम भन्ने 15 जना। स्थानीय सेवाग्राहीले उजुरी पेटिकामा कतिको उजुरी गर्छन् भन्ने प्रश्नमा धेरै गर्छन् भन्ने 1 जना, ठिकै भन्ने 15 जना, थाहा छैन भन्ने 34 जना। सेवाग्राही नागरिकले गुनासो सुनाइ भएको पाउनु भएको छ भन्ने छ। नागरिकको गुनासो धेरै हुन्छ भन्ने 14 जना, ठिकै भन्ने 17 जना, थाहा छैन भन्ने 19 जना। तपाईँले सिफारिसका लागि चाहिने कागजातका बारेमा स्पष्ट जानकारी पाउनुभयो भनेर सोधेका छौँ। जानकारी पाइयो भन्ने 19 जना, ठिकै पाइयो भन्ने 18 जना र पाइएन भन्ने 13 जना। थप रकम दिनु पर्यो भन्ने छ, दिनु पर्यो भन्ने 4 जना, थोरै दिनु पर्यो भन्ने 3 जना, दिनु परेन भन्ने 43 जना। कार्यालयबाट सिफारिस लिन जाँदा कसको सहयोग लिनुहुन्छ भन्ने प्रश्नमा आफै भन्ने 28 जना, मध्यस्थकर्ता 3 जना, कर्मचारीको सहयोग पाइयो भन्ने 13 जना, नेता तथा स्थानीय अगुवाको सहयोग लिने 6 जना। कतिको गुणस्तर बनेका छन् भन्ने प्रश्न छ। गुणस्तरीय छन् भन्ने 16 जना, ठिकै भन्ने 28 जना, गुणस्तरीय छैनन् भन्ने 6 जना। योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्न राखेका छौँ।
सजिलै पाइयो भन्ने 16 जना, कहिलेकाहीँ पाइयो भन्ने 26 जना, खासै पाइएन भन्ने 8 जना। योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज भन्ने 19 जना, ठिकै भन्ने 26 जना, जटिल भन्ने 5 जना। योजनाहरू जाँचपास गर्दा प्राविधिकलाई थप रकम दिनु पर्यो भन्ने प्रश्न छ। दिनु परेन भन्ने 45 जना, मागेरै लिए भन्ने 1 जना, रकम नदिएकाले अप्ठ्यारो पारे भन्ने 4 जना। स्थानीय कार्यालयबाट विकास निर्माण सम्बन्धी जानकारी माग्दा पाउनुभयो भन्ने प्रश्न छ। सजिलै पाइयो भन्ने 18 जना, आंशिक पाइयो भन्ने 27 जना, सोधे पनि पाइएन भन्ने 5 जना। योजना सञ्चालन गर्दा पालिका तथा वडा कार्यालयबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्न छ। धेरै पायौँ भन्ने 21 जना, ठिकै भन्ने 23 जना, निरुत्साहित गरियो भन्ने चाहिँ 6 जना। अब यो पारदर्शिता सम्बन्धीको प्रश्न छ। गाउँपालिकामा यो वर्ष कतिवटा सार्वजनिक सुनवाई सम्पन्न भए भनेर हामीले सोधेका छौँ। एकचोटि एउटा भयो भन्ने 8 जना, दुईटा भयो भन्ने 19 जना, थाहा छैन भन्ने 23 जना। यदि भएको भए सार्वजनिक सुनवाईमा गरिएका प्रतिबद्धता कतिको कार्यान्वयन भएका छन् त भनेका छौँ। नवदुर्गा गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमको बारेमा जानकारी पाउनुभयो भन्ने प्रश्नमा धेरै जानकारी पाएको छु भन्ने 20 जना, केही जानकारी पाएको छु भन्ने 21 जना, कुनै जानकारी छैन भन्ने 9 जना। अब यो पालिकाको राम्रो पक्षहरू म सुनाउन चाहन्छु। राम्रा पक्षमा 1 नम्बर छ सेवा सुविधाहरू सरल तरिकाबाट दिएको भन्ने छ। अर्को सेवा सुविधा राम्रो छ भन्यो। तेस्रोमा जनप्रतिनिधिहरूले जनतासँग बेला बेलामा भेट गर्ने गरेको काम राम्रो छ। केही सुधार गर्नुपर्ने पक्षहरू पनि दिनुहोस् भनेपछि सुझाव पनि दिनुभएको छ। सुझाव यस प्रकार छन्। सुधार गर्नुपर्ने विषयहरू सडक तथा बाटोको स्तरोन्नति गर्नुपर्ने, दोस्रो खानेपानीमा विशेष जोड दिनुपर्ने, तेस्रो छ कर्मचारीको उपस्थिति समयमै हुनु पर्यो। अर्को अझ खानेपानी अभाव भनेर आएको छ, बढी खानेपानी नै छ। यो 1 नम्बरमा हामी बढी सङ्ख्यात्मक रूपमा 1 नम्बरको बढी देखिएको थियो, 2 को पनि छ यसमा। अब अर्को छ कर्मचारीको सेवाग्राहीप्रतिको व्यवहारमा सुधार ल्याउनु पर्यो भन्ने पनि सुझाव दिनुभएको छ। अर्को योजनाको सही मूल्याङ्कन गर्नु पर्यो भन्ने छ। अब सातौँ नम्बर खेलकुदमा बजेट बढाउनु पर्ने भन्ने छ। अर्को रकम भुक्तानीमा झन्झटिलो भन्ने आयो। 9 नम्बरमा डिजिटल माध्यमबाट सेवा दिनुपर्ने पनि आयो। घरमा गएर हस्ताक्षर गराउनु पर्ने बाध्यता हटाउनु पर्ने भनेको छ। यो कोसँग सम्बन्धित हो? घरमा गएर हस्ताक्षर गर्नुपर्ने भन्ने अलिअलि वडा अध्यक्षज्यूसँगको कुरा थियो। यो 50 जनाले दिएको नतिजा हो। नवदुर्गा गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो पालिकालाई आवश्यक सुझाव सल्लाह र केही कसैलाई केही प्रश्नहरू जिज्ञासाहरू यहाँहरूको छ भने सौहार्द वातावरणमा हामी आचार संहिताभित्र बसेर सक्दो छोटो बनाएर आफ्नो नामसहित प्रश्न जिज्ञासा या केही सुझाव हो भने राखिदिनका लागि म यो खुला सत्र चाहिँ अब सञ्चालन भएको र यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अब खुला सत्रको लागि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
सन्तुष्टिमा सबै कुरामा राम्रो राखेको छ भन्छन्। गाउँतिर हेर्दाखेरि, समाजमा बस्दाखेरि, गाउँका जनताका नागरिक समाजलाई का कुरा बहसहरू सुन्दाखेरि त्यस्तो नदेखिएको देखिन्छ। यो हजुरहरूले कसरी यो तथ्याङ्क लियो होला? पूर्ववर्ती सरकारभन्दा यो सरकारले गरेको जो क्रियाकलाप कार्यक्रमहरू छन् नि, जति सन्तुष्टमा यहाँ नाम उल्लेख भएको छ त्यो प्रतिशतले कम देखिन्छ। मेरो व्यक्तिगत गुनासो होइन, म माथि गाउँपालिकाले पनि कुनै दुविधा गरेको छैन, न कुनै जनप्रतिनिधिले गरेको छ। तर यो औसत निकाल्दा भन्दाखेरि त्यति सन्तुष्ट भएको देखिँदैन। समग्र गाउँपालिका 5वटै वडाको विषयमा हेर्ने हो, बुझ्ने हो भनेपछि एउटा कुरो यो भयो। यसपछि सुधार्नका लागि अझै 2-2.5 वर्ष बाँकी छ। भए गरेका गल्तीहरूलाई सुधार्दै जाने, जति चाहिँ यहाँ यो वफादारीका कुराहरू भइरहेका छन् नि, त्यो किसिमको चाहिने जनतामा सन्तुष्टि छैन होला जस्तो लाग्छ। यहाँ उपस्थिति नै छैन कि त कसले ताली बजाउँछ, कसले असन्तुष्टि दिन्छ, कसले चाहिने आफ्नो पिरमार्ग बुझ्छ। यहाँ यो कुन कारणले यस्तो हुन्छ? पोहोर सालमा न्यून उपस्थिति भयो भने अहिले झन् न्यून भयो, कारण के हो? यो समयमा जानकारी नभएर हो कि त्यो चासो नै भयो नभएर हो कि के कारण हो? अनि विकासको सम्बन्धमा शिक्षा स्वास्थ्यतर्फ अब यो शिक्षकहरूलाई फुटबल भलिबल खेलाएर त शिक्षाको गुणस्तर बढ्ने होइन। मलाई त त्यो पनि दुःख लाग्यो है, लाग्छ। गुणस्तर बढाउने हो यो नभए पहिले त देशकै समस्या त्यस्तै आएछ हो कि शिक्षा नीतिले गलत ल्याएर हो कि यो अहिले एसीको चाहिँ यो नतिजा हेर्दाखेरि देशभरिबाट नै सन्तोषजनक थिएन, तैपनि यो नवदुर्गा गाउँपालिका झनै न्यून देखिया छ। कारण के होला? यसको सट्टा ये भलिबल, फुटबल, क्रिकेटहरू खेलाउनुभन्दा शिक्षकहरूलाई कुनै ठाउँमा जम्मा गरेर कुन कारणले हाम्रो गुणस्तर खस्किरहेको छ, केमा कमजोरी छ, विद्यालयमा भरपुर चाहिँ नि फुलफेल दरबन्दीहरू छन्, भौतिक निर्माणका सामग्रीहरू परिपूर्ण छन्, बस्ने भवनहरू परिपूर्ण छन्, तर गुणस्तर चाहिँ यस्तो खस्केर गइरहेको नतिजा आउँछ। सबैलाई होइन, अब वैकल्पिक कुराहरू हुन्छन्, वैकल्पिक व्यवस्था, बाटाघाटाहरू हरेक कुरो हुन्छन्। जसरी पोखरा बेलापुरको लागि सिधै त्यो एउटा बाटो मात्र काटिएको थियो, त्यो बेला सबैको सन्तुष्टि थियो। त्यसपछि त्यो दूर भयो, अलिकति नजिक आउने हिसाबले हाम्रो यो यहाँबाट यो बाटो आयो, यसमा पनि सन्तुष्टि आयो, मान्छेलाई सुविधा आयो, राम्रो पक्ष हो। त्यसै गरेर म मेरो नजिक भएको हुनाले म आफ्नो लागि मात्रै भन्यो भन्ने कुरा होइन होला, त्यो ढुङ्गादेखि डडेलधुरा जानेसम्मकै मान्छेका लागि त्यो एउटा सुविधाको कुरा हो, त्यो गरिएको पनि थियो। र असुरोबाट बोगोर जोड्ने रोड किन त्यो ट्र्याक खोलियो? 5 वर्ष, कति वर्ष भयो अहिले? 5 वर्ष भइसक्यो जसो लाग्छ, बढी भइसक्यो। 1-1.5 किलोमिटर, लगभग 1 किलोमिटरभन्दा बढी खनी त्यो चाहिँ लगानी लगाइयो राज्यको, बाटो पनि चालु भयो, गाडी पनि चल्यो त्यहाँसम्म। त्यो अब चुपचाप अवस्थामा रह्यो। विरोध व्यवधानहरू त कहीँ पनि आउँछन्, नआएका होइनन्। जति पनि बाटाघाटा भए, जहाँ पनि जे पनि काम गर्दाखेरि विरोध आउँछन्, तर विरोध आयो भन्दैमा त्यो समाधानको बाटो छोडेर त्यो हुँदै हुँदैन भन्ने कुरो गरेर त्यसका लागि बजेटै विनियोजन गर्न छोडेर आनाकानी गरेको जसो अवस्था देखियो। प्लिज त्यसका लागि पनि अनुरोध गर्छु।
मेरो नाम रमेश बहादुर खाती। मेरो घर चाहिँ नवदुर्गा 3 चौडा चिल्फीभन्दा माथि हो। म चाहिँ नवदुर्गा गाउँपालिका गाउँ कार्यालय समिति सञ्जालभित्रको अपाङ्ग समिति सचिव पनि हो। एउटा गाउँपालिकाभित्र भएको पारदर्शिता भन्ने कुराहरू पारदर्शितापूर्वक हुनुपर्छ र पारदर्शिता भयो भने चाहिँ त्यसको अर्थ रहन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति पारदर्शितामा ध्यान मिलोस् भन्ने कामना राख्छु। सञ्जालभित्र चाहिँ कस्तो कुराहरू आउँछ भने फिल्डमा गइरहँदाखेरि चाहिँ त चाहिँ अपाङ्ग सञ्जाल सचिव होस्, तैँले के गरेका छस् हाम्रो लागि भनेर मलाई थुप्रै क्वेसनहरू आउँदाखेरि लज्जास्पद भएर घर फर्किनुपर्ने कुराहरू हुन्छन्। किनभने अब हाम्रो गाउँपालिकाभित्र त स्थानीय संरचनाभित्र नै 5वटा वार्ड छन् र 5वटा वार्डभित्र सामान्य रूपमा हेर्नुपर्दा चाहिँ तथ्याङ्किक रूपमा चाहिँ कतिवटा अपाङ्ग होलान् र पीडित त अवश्य नै ल 5 दुना 10 गरेर त 10 जना त होलान् भने अपाङ्गभित्रको बजेटिङको कुरा गर्दाखेरि चाहिँ गाउँपालिकाको बजेटिङ चाहिँ 3 लाख हुन्छ। 5वटा वार्डमा 3 लाख भनेपछि रातको कार्यक्रम गर्न पनि गाह्रो। पाउने सेवा सुविधाहरूमा जस्तो कुनै सामग्री होला, शैक्षिक सामग्री होला, कुनै त्यसको व्हिलचेयर लगायत अन्य अन्य विविध सामग्रीहरू होलान्, कसैलाई केही औषधि जोखिम बिमा खर्च होला, कुनै पनि होला, आपतकालीन खर्च होला। त्यस्तो चाहिँ यस्तो एउटा धर्मको रूपमा र सेवा समाजसेवाको रूपमा चाहिँ प्रमुख एउटा चाहिँ यो एउटा ठाउँ हो र यो ठाउँमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ अबको दिनहरूमा हजुरसँग चाहिँ ल है नमुना छ र यस्तो मेरो पालिका नमुना होस् र यस्तै गरेर मेरो पालिकाको नाम चम्कियोस् भनेर लेख्न बोल्न पाइयोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
म उद्धव सिंह ऐर हो, नवदुर्गा 1 ऐरोडा मेरो घर। पछिल्लो वर्ष सार्वजनिक सुनाइमा हाम्रो प्रेमबहादुर बुढाहरूले एउटा क्वेसन राखेको थियो कि बगर हेल्थ पोस्ट गइसकेपछि त्यहाँ एकजना मान्छे दिने भन्ने। उहाँले के भन्नुभयो भने त्यो चाहिँ मणिलेखको हो, तपाईँलाई कुनै आवश्यकता छैन भन्ने कुरो चाहिँ गर्नुभएको थियो। तर त्यो पक्का नै मणिलेखको हो, कोटेलीको हो भनेर कसैले भनेको होइन। कुरो के भइदिएको हो भने इन्द्रा भट्ट भन्ने स्वास्थ्यको हाकिम एकजना महिला थियो, त्यो त्यहाँबाट हेल्थ पोस्ट सर्दाखेरि र उहाँ र गोकुल बहादुर साई चाहिँ त्यसको अध्यक्ष, पूर्व गाउँपालिका अध्यक्ष र त्यति बेला चाहिँ स्वास्थ्यमा उहाँ काम गर्नुहुन्थ्यो कविन्द्र विष्ट।
लगायत त्यहाँ उपस्थित थिए। र त्यति बेला उहाँसँग हामीसँग के शर्त भएको थियो भने त्यो ठाउँमा रेगुलर हामी एकजना चाहिँ अहिबा या के हुन्छ हामी चाहिँ दिनेछौँ भन्ने थियो। तर त्यसपछि कविन्द्र विष्ट चाहिँ अध्यक्ष भए र उहाँको पालामा चाहिँ एकजना रेगुलर नै थियो त्यहाँ। पछि आएर चाहिँ हाम्रो चाहिँ अध्यक्षजी आइसकेपछि त्यहाँबाट त्यो एकजना चाहिँ कटअफ भयो, त्यो दिएको थियो तर ऊ विदेश गयो, त्यसपछि दोस्रो मान्छे दिएन।
मेरो नाम चाहिँ प्रकाश न्युज, मेरो घर चाहिँ नवदुर्गा, वडा नम्बर 2 बगाल। मेरो क्वेसन यस प्रकार छ कि नागरिक प्रतिवेदनको समीक्षण अनुसार चाहिँ जो नतिजा गाउँपालिकामा चाहिँ पत्रकार महासङ्घले सार्वजनिक गर्यो, यसको नतिजा देख्दा चाहिँ गाउँपालिकाका जनप्रतिनिधि लगायत यस गाउँपालिकाका चाहिँ कर्मचारीहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा मेरो मेन ध्यान आकर्षण गराउन चाहन्छु। किनभने खासै त्यति राम्रो नतिजा अनि मैले देखेको छैन। किनभने म पनि युवा हो, मैले पनि हरेक कुराहरूमा चाहिँ गाउँपालिकाका कुराहरू हुन् अथवा चाहिँ हाम्रो वडाका कुराहरू हुन्, यिनी कुराहरूमा त्रुटिहरू भोग्दै आइरहेका छौँ र हामीले देख्दै आइरहेका छौँ र अनि मैले चाहिँ खेप्दै आइरहेको छु। किनभने हामीले चाहिँ कुनै जनप्रतिनिधि भइसकेपछि जनताप्रति कति उत्तरदायी छौँ र कुनै चाहिँ कर्मचारी राष्ट्र सेवक भइसकेपछि चाहिँ उपभोक्ताप्रति कति उत्तरदायी छौँ, यिनी कुराहरूमा चाहिँ हामीले मेन फोकस गर्नुपर्छ। किनभने जनप्रतिनिधि भनेको चाहिँ हाम्रा चाहिँ गाउँघरका चाहिँ जनताहरूको चाहिँ एउटा नेतृत्वकर्ता अगुवा व्यक्ति हुन् भन्ने हामीले पनि बुझेका हुन्छौँ र उहाँले पनि बुझेका हुन्छ। यिनी कुराहरूमा चाहिँ हामीले अनि विशेष जोड दिनुपर्छ भन्ने मेरो एउटा चाहिँ आग्रह छ। र जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले चाहिँ जनताप्रति देखाएका आशहरूमा चाहिँ अहिले सर्वेक्षण गर्दाखेरि चाहिँ एकको 21 नहुने ठाउँमा चाहिँ 20 बनाउनु खासै त्यति उपयुक्त होइन। किनभने आफ्नो नतिजा आफैतिर ल्याउने कि आफ्नो नतिजा, आफ्नो जुन नतिजा छ त्यो नतिजालाई हामीले चाहिँ त्योभन्दा बढी जोड दिएर हामीले चाहिँ जनताप्रति उत्तरदायी हुने माहौल सिर्जना गर्नु पऱ्यो कि आफूतिर चाहिँ आक्रमण हुने माहौल त्यति उपयुक्त नभएको हुँदा मैले यो कुरालाई हजुर समक्ष चाहिँ निवेदन गर्न चाहेँ। 80 सालको चाहिँ सार्वजनिक सुनाइमा चाहिँ 5% जनता थिएन भने अहिले चाहिँ 2% पनि जनता देखिएको छैन। हामीले सार्वजनिक सुनाइ गर्ने भनेको चाहिँ गाउँघरका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यो उहाँहरू चाहिँ अनिखेर सूचना दिन ढिलाइ गर्यो कि उहाँप्रति चाहिँ उत्तरदायी हुनमा चाहिँ जोड दिन सकिएन कि उहाँहरूका चाहिँ इच्छा आकाङ्क्षीप्रति चाहिँ कुनै लात हानिएको छ कि उहाँले कुन तरिकाले आउन सकिएन त, यिनी कुराहरूमा चाहिँ अर्को सालको सार्वजनिक सुनाइमा चाहिँ यो माहौल देख्न नपरोस् भन्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामी प्रतिवेदन बङ्ग्याउन नमिल्ने, हाम्रो टिमले गरेको काम हो। यो टिमले चाहिँ फर्म लगेर भरेको हो, यहाँका जनतालाई, फेरि डन्डा अरू पालिकाको होइन, यहीँको जनतासँग भरेको हो। मैले अघि पनि भनिसकेको थिएँ, गुनासाहरू थुप्रै छन्, तर हामी के छन् कस्ता छन् त्यो उसमा खेल्ने होइन। हामी उहाँले दिएको रिपोर्ट टिक लाउने हो, उहाँले टिक जति लाग्छ त्यो टिकलाई गनेर हामीले सङ्ख्यामा उतारेका छौँ। मलाई लाग्छ प्रकाशजीको अलिअलि योतर्फ त मैले यो यहाँलाई जानकारी गराएँ। हामीले जे रिपोर्ट आउँछ त्यही दिने हो, हामीले थप्न पनि मिलेन, घटाउन पनि मिलेन। र यसको चाहिँ ओरिजिनल कपी मैले अघि पनि भनिसकेँ, अध्यक्षज्यूलाई हामी दिनेछौँ, किनकि उहाँहरूलाई जनताले दिएका सुझावहरू छन्, केही गुनासाहरू छन् भने उहाँ त्यो व्यक्तिलाई सेभ राखेर फेरि ए फलाना यस्तो चाहिँ मलाई कमेन्ट गरेर रहेछ भनेर प्रतिशोध छान्ने होइन कि कम्ती एउटा सचेत नागरिकले यो सुधार गर्नु पक्ष भनेको छ भनेर सुधार गर्नु होला।
हामीलाई प्रश्न गर्ने आदरणीय दाजु प्रेम बुढाहेर उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एक नम्बरमा शैक्षिक गुणस्तर खस्किएको कारण भनेर शिक्षाको क्षेत्रलाई सम्बोधन गर्दै उहाँले जुन चासो र चिन्ता दिनुभएको छ, राख्नुभएको छ, यसप्रति हामी आभारी छौँ। वास्तवमै नतिजाले धेरै कुराहरू देखाएको छ। शिक्षामा लगानी गर्दा तुरुन्तै फल दिने होइन, हामीले प्रयास गरेका छौँ। सायद डडेलधुरा जिल्लामा एउटा गाउँपालिका होला, त्यो नवदुर्गा गाउँपालिका, म गर्वसाथ भन्छु। र यो नवदुर्गा गाउँपालिकाले शिक्षाबाट केही सुधारका कार्यक्रमहरू सुरुवात गरेको छ। यसलाई चाहिँ सफलता मान्नुपर्छ हामीले नवदुर्गा गाउँपालिकाले। हामीले नवदुर्गा गाउँपालिकामा रहेका सम्पूर्ण विद्यालयहरूमा नमुना बाल विकासदेखि लिएर उच्च शिक्षासम्मका विद्यालयहरूमा हामीले भौतिक गुणस्तर, शैक्षिक गुणस्तर, अभिभावक शिक्षकसँग रहेर कार्यक्रमहरू र अहिले त्यति मात्रै नभएर अब यो गरिबका छोराछोरीलाई कसरी चाहिँ अतिरिक्त शिक्षा क्लासहरू चाहिँ दिएर उहाँहरूको शैक्षिक गुणस्तरलाई माथि उठाउने भनेर पनि नवदुर्गा गाउँपालिका सरकारले चाहिँ गएको वर्ष हामीले बजेट विनियोजन गरेका थियौँ।
र यो वर्ष पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमा चाहिँ सबै पछाडि परेको वर्ग, गरिब, निमुखा, दलित, महिला सबैले चाहिँ सहभागितामूलक तरिकामा चाहिँ कक्षा लिन पाउन् भनेर हामीले नवदुर्गा गाउँपालिकाबाट अतिरिक्त शिक्षाका लागि बजेट पनि विनियोजन गरेका थियौँ। हजुरहरूलाई यो अवगतै छ। विद्यालयमा धेरै चुनौतीहरू छन्। एउटा एकपक्षीय सरकार हो, सरकारले त्यहाँका भौतिक निर्माणका कुराहरू हेरेको छ, अनुगमनका क्षेत्रमा हेरेको छ। पहिलाको दाँजोमा अहिले हेर्ने हो भने नवदुर्गा गाउँपालिकामा शिक्षामा धेरै परिवर्तन भएको छ। तर परिवर्तन केलाई मान्न सकिन्छ भने जब शैक्षिक गुणस्तरमा नतिजा चाहिँ उत्कृष्ट आउँछ त्यसपछि मात्रै त्यो प्रगति भएको चाहिँ परिणाम देखिन्छ। त्यसका लागि हामीले चाहिँ अहिले हामीले शिक्षामा लगानी गर्ने हो भने 10 वर्षपछि हामीले नतिजा पाउँछौँ। हामीले अहिले बाल शिक्षामा लगानी गरिरहेका छौँ, एक कक्षाबाट हामीले सुरुवात गरिरहेका छौँ भने त्यो 10 वर्षपछि हामीले देखिने कुरा हो। यसलाई हामीले कन्टिन्यू गरेका छौँ र केही शिक्षामा सुधार पनि भएको छ। यस वर्ष पनि हामीसँग विशेष अनुदान अर्थात् विशेष बजेटमा हाम्रो शिक्षाको सशक्तमा 2 करोड बजेट आएको छ र यो पनि हामी शिक्षामा नै विविध कार्यक्रमहरू मार्फत हामीले खर्च गर्ने गरी बजेट ब्रेकडाउन गरेका छौँ। र सँगसँगै लुनिबा बाल सरोकारले पनि हामीलाई शिक्षाका क्षेत्रमा विगत 2 वर्षदेखि हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। दातृ निकायहरू पनि छन्, हामी सरकार पनि छौँ र हामीले मात्रै नभएर शिक्षाको गुणस्तर कसरी माथि उठाउने, शिक्षकहरूलाई चाहिँ कसरी चाहिँ ट्रेन्ड गराएर उहाँलाई तालिम प्राप्त दक्ष बनाएर चाहिँ हामीले कार्यक्षेत्रमा चाहिँ फर्काउने। तपाईँहरू अभिभावकको पनि काँधमा एउटा जिम्मेवारी आएको छ। एउटा सरकारले मात्रै के गर्न सक्दैन। विद्यालयमा विद्यार्थीहरूलाई पढाउनका लागि त्यहाँका शिक्षक चाहिँ दक्ष छन् कि छैनन्, उनीहरूले काम गरिरहेको छन् कि छैनन्, यो अभिभावकहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ। र आफ्नो आफ्नो वडामा रहेका विद्यालयहरूमा एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेर हजुरहरूले पनि हामीलाई यो अभियानलाई चाहिँ साथमा साथ दिएर अगाडि बढाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
यस पालिकाको उपाध्यक्ष हो, अनुगमनको संयोजक पनि हुनुहुन्छ।
हजुर,
अब यो बालमैत्री कुराहरू छन् होइन, बालबालिकालाई बालमैत्री र अपाङ्ग मैत्री संरचनाको लागि मलाई लाग्छ यो पालिकाको अर्थमन्त्री पनि तपाईँ नै भयो हुनाले योतर्फ कस्तो अभ्यासहरू छन् यो आर्थिक वर्षमा? र अर्को कुरा बालबालिकाहरू चाहिँ बाल श्रममा पनि देखिएका हुन्छन्, हामी देखिरहेको हुन्छौँ सडकमा गिट्टी कुटिरहेको अन्य अन्य विभिन्न क्रियाकलापमा संलग्न छन्। ती बाल श्रमलाई हटाएर चाहिँ बाल संरक्षण गर्न के गर्नुहुन्छ र बाल मैत्री र अपाङ्ग मैत्री संरचनाको लागि चाहिँ यहाँको यो आगामी वर्षको कार्यक्रम के छ यो पनि भनिदिनुहोस् न।
हामीले नवदुर्गा गाउँपालिकाबाट र प्रदेश र सशर्तबाट आउने अनुदानहरूबाट जति पनि भवनहरू निर्माण भइरहेका छन् हामीले सबैमा चाहिँ अपाङ्ग मैत्री बनाइरहेका छौँ। र अहिले बालमैत्री कक्षा सञ्चालनको लागि हामीले प्रत्येक विद्यालयमा नवदुर्गा गाउँपालिकाका लगभग केही विद्यालयहरूमा हामीले बालमैत्री कक्षा सञ्चालन गरिसकेका छौँ र केही विद्यालयहरूमा हामी यो वर्ष लागू गर्ने योजना बनाएका छौँ र त्यही अनुसार हामीले बजेट पनि विनियोजन गरेका छौँ। अपाङ्ग मैत्रीको लागि भवनहरू अपाङ्ग मैत्री बनिरहेका छन्। अब सुरुवात हाम्रो भइरहेको छ र केही भवनहरू बनेका पनि छन्। यसमा चाहिँ अब अपाङ्ग मैत्रीको लागि बालबालिकाहरूको लागि र बाल श्रमिकमा पढेका बालबालिकाहरूको लागि हामीले एउटा बाल संरक्षण पालिका स्तरीय हामीले चाहिँ समिति गठन गरेका छौँ र हामीले कार्यविधि पनि पास गरेका छौँ लुनिबा बाल सरोकारसँगको समन्वयमा। र यसलाई हामीले अबको यो आर्थिक वर्षमा चाहिँ हामीले लागू गरेर यी कार्यक्रमहरू चाहिँ हामीले तीव्र रूपमा हामी अगाडि लैजान्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। असरुपादेखि बगरसम्मको रोड किन नखोलिएको भन्ने कुराहरू छ। योभन्दा अगाडिको सरकारमा के भएको थियो त्यो ठ्याक्कै मलाई चाहिँ जानकारी भएन। आदरणीय अध्यक्षज्यूको र त्यहाँको वडा अध्यक्ष आदरणीय दाई हाम्रो शेर बहादुर साउदज्यू र केही स्थानीयहरूको चाहिँ बसेको हाम्रो छलफलमा बाटो चाहिँ हामीले पालिकाको डोजरबाट र पालिकाकै बजेटबाट पनि हामीले बाटो चाहिँ खोल्ने, तर त्यहाँ विवाद आएको हुनाले त्यहाँ रुख कटानी सम्बन्धी विवाद भएको कारणले त्यो विगतको आर्थिक वर्षमा रोकिएको थियो। त्यसपछि अब हामीले त्यहाँका तपाईँहरू जनताहरू सबै बसेर सर्वदलीय सर्वपक्षीय जनताहरू बसेर त्यहाँ तपाईँहरूले विवाद मिलाउनु भयो अर्थात् रुख सम्बन्धी जग्गा सम्बन्धी विवादहरू मिलाउनु भयो भने हामीले नवदुर्गा गाउँपालिकाबाट तपाईँहरू जति बेला भन्नुहुन्छ हाम्रो पालिकाको डोजरसहित हाम्रो बजेटसहित हामीले बाटो काटिदिने भनेका छौँ। त्यसमा नवदुर्गा गाउँपालिका तयार छ। गाउँपालिका सरकारको पारदर्शिता छैन भनेर भन्नुभएको छ। म भाइलाई के भन्न चाहन्छु भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले बनाएको कार्यविधि ऐन नियम बमोजिम हजुरहरूलाई चाहिँ आम जनताहरूलाई, नवदुर्गा गाउँपालिकाका आम जनताहरूलाई सूचनाको हक हुनेछ र सूचनाको हक लिनका लागि यहाँका गाउँपालिकाभित्र भएका सम्पूर्ण आर्थिक, भौगोलिक, सामाजिक जति पनि कुराहरू छन्, हजुरलाई चाहिँ आर्थिक अर्थात् यो पारदर्शिताको कुराहरू यदि चाहिएको छ भने हाम्रो सूचना अधिकृतसँग हजुरले सम्पर्क राखेर नियम र विधि विधानपूर्वक दिनुपर्ने शुल्क निवेदन दियो भने हामीले चाहिँ नवदुर्गा गाउँपालिकाबाट दिनुपर्ने तपाईँलाई एकदम सूचना अहोरात्रका हामी दिनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अर्को कुरा भाइले भन्नुभएको छ, अपाङ्गताको तथ्याङ्क सङ्कलन चाहिँ भइरहेको छैन, के कति छ, अस्तव्यस्तता छ र बजेट पनि पर्याप्त रूपमा छैन भनेर भन्नुभएको छ। अपाङ्गताको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 5 सम्म हामीले कम्युनिटीमा र विद्यालयमा अपाङ्गताको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ। अपाङ्गताको तथ्याङ्क सङ्कलनका लागि महिला तथा बालबालिका शाखामा गएर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 5 सम्म हाम्रो अपाङ्गता भएका बालबालिकाहरू, व्यक्तित्वहरू कतिवटा छन् भनेर हामी त्यहाँबाट पनि सङ्ख्या लिन सक्छौँ, तथ्याङ्क छ हामीसँग। र उहाँहरूका लागि हामीले चाहिँ पालिकाबाट दिन सक्ने राहतहरूको विषयमा पनि केही छैन भन्नुभएको छ। हामीसँग जति बजेट थियो, माथिबाट आउने हाम्रो सशर्तको बजेटहरूबाट हामीले केही प्रोग्रामहरू सञ्चालन गरेका छौँ र नवदुर्गा गाउँपालिकाले जति हामीसँग आएको निश्चित बजेटमा महिला तथा बालबालिका शाखालाई अपाङ्गताका क्षेत्रमा छुट्याएको बजेटबाट केही बजेटबाट हामीले उहाँहरू नेतृत्व विकासका लागि पनि केही कार्यक्रमहरू गऱ्यौँ र गएको वर्षमा हामीले चाहिँ अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ सहायता सामग्रीहरू जस्तै व्हिलचेयरहरू भयो, यस्तो सामग्रीहरू वितरण गर्ने भनेर रु 1 लाख बराबरको हामीले त्यो सामग्रीहरू खरिद गरेर उहाँहरूलाई वितरण गरेका छौँ। र बाँकी अब अपाङ्गताका व्यक्तित्वहरूको लागि बजेटको भ्यालुम चाहिँ कम भयो भनेर भन्नुभएको छ। विगतको तुलनामा चाहिँ अनुदानबाट आउने जति पनि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारबाट आउने बजेटहरू सबै कटौती भएको अवस्था छ र नवदुर्गा गाउँपालिकामा रहेको तोकिएको निश्चित बजेटभित्र हामीले जे जति हुन्छ अपाङ्गताका क्षेत्रलाई हामीले समेटेका छौँ र यसमा लुनिबा बाल सरोकारले पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। जनमोर्चाका आदरणीय नेताजी उद्धव सिंह अयर दाजुले राख्नुभएको मागहरूलाई मैले सम्बोधन गर्न चाहे। उहाँले चाहिँ केही रोडको बारेमा भन्नुभएको थियो, मैले रोडको कुराहरू गरेँ। हजुरले चाहिँ सर्वदलीय र सर्वपक्षीय व्यक्तित्वहरू जम्मा गरेर कुन दिन तपाईँहरू राख्नुहुन्छ त्यहाँ चाहिँ जग्गा दिने अनि रुख कटानहरूको ठाउँमा र बाटो दिने क्षेत्रमा हामीलाई चाहिँ छुट दिनुहुनेछ, त्यहाँ चाहिँ निर्णय गराइदिनु हुनेछ र हामी नवदुर्गा गाउँपालिका सरकारले गर्ने कुराहरू हामी यताबाट चाहिँ हजुरहरूलाई यो वर्षभित्र हामी चाहिँ सके जति हजुरहरूलाई चाहिँ सडक दिने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा उहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ, बगर हेल्थ पोस्टमा एकजना कर्मचारीको माग भनेर उहाँले पोहोर पनि राख्नु भएको थियो, यो कुरा अहिले पनि राख्नु भएको छ। अब यो वार्ड नम्बर 2 को कर्मचारीको विषयमा भएको हुनाले त्यहाँ बस्ने एकजना भाइ चाहिँ उहाँ चाहिँ विदेश जानुभयो, अहिले त्यहाँ दरबन्दी रिक्त छ। अब हामीसँग अस्थायी करार कर्मचारीहरूको लागि बजेट यसपाला अलिक कम छ। अब त्यो बजेटलाई मध्यनजर गरेर कसरी हामीले जनतालाई सेवा सुविधा दिन सकिन्छ, सकभर घर दैलोमा नै हामीले सेवा सुविधा दिने हाम्रो चाहिँ लक्ष्य र उद्देश्य छ। हामी चाहिँ अध्यक्षज्यूसँग छलफल गरेर, वडा अध्यक्षज्यूसँग सबैसँग कार्यपालिकाबाट छलफल गरेर सकिन्छ भने जनताको मागलाई चाहिँ हामी सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। गाउँपालिकाको कर्मचारीले चित्त बुझ्दो सेवा नदिएको अवस्था भन्नुभएको छ उहाँले। कर्मचारी भनेको राष्ट्र सेवक हो, उहाँले चाहिँ जनताका कामका लागि अहोरात्र खटिएर नेपाल सरकारबाट लिनुपर्ने सेवा सुविधा लिएको हुन्छ र कुन कर्मचारीले आफ्नो फिल्डमा आफ्नो कार्यक्षेत्रमा गएर चुस्त दुरुस्त रूपमा सेवा दिइराख्नु भएको छैन। तपाईँले हामीसँग नवदुर्गा गाउँपालिका सरकारसँग मजाले आएर भन्न सक्नुहुन्छ, खबरदारी गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ एउटा पढे लेखेको युवा पनि हो, एउटा सचेत नागरिक पनि हो। सुझावका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यस्ता खबरदारीका कुराहरू उठाउनुपर्छ र हामी यसमा लागि पर्नेछौँ। र जनप्रतिनिधिले जनताका माग पुरा नगरेको भन्ने पनि उहाँको एउटा आएको छ प्रस्ताव। जनप्रतिनिधिले जनताको माग पुरा गर्ने उद्देश्यले नै जनप्रतिनिधिहरू हामी आएका छौँ। तर एउटा समस्या के छ भने हामीले बजेटमा निर्धारित बजेटमा रहेर हामीले जनताका मागहरू सङ्कलन गर्ने र पुरा गर्नुपर्ने कुरा हुन्छ। प्रतिबद्धता भए बमोजिम हामीले गर्न सक्ने कुराहरू चाहिँ धेरै गरेका छौँ जस्तो लाग्छ। किनभने अहिले तपाईँहरूको 2 नम्बरमा हेर्नुहोस्, तलबाट तपाईँको रडुवा फिन्देउ सडक अहिले डबल कटिङ भएको छ, त्यो पनि करोडौँ रुपियाँको हो। अरू भौतिक निर्माणका कार्यहरू पनि 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म निर्माण भइरहेका छन्। शिक्षाका क्षेत्रमा पनि केही राम्रा कुराहरू गर्न सकेका छौँ। केही व्यक्तिगत योजनाहरू छन्, केही खानेपानीका समस्याहरू छन्, त्यो बजेट अभावको कारणले हामीले चाहिँ सम्बोधन गर्न सकिरहेका छैनौँ। यद्यपि हामीले नगरी नहुने र हाम्रो नजरबाट अलि ओझेल परेको र त्यस्ता विपन्न वर्ग अर्थात् दलित पछाडि परेको निम्न वर्ग तिनीहरूलाई चाहिँ नभई नहुने अति आवश्यक काहीँनिर योजना छन्, काहीँनिर केही सहयोग गर्नुपर्ने गाउँपालिकाले केही कुराहरू छन् भने भाइले हामीलाई लिखित रूपमा दिँदा पनि हामी भाइको मागको सम्बोधन गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा उहाँले भन्नुभएको छ सार्वजनिक सुनुवाईमा उपस्थित जनताको एकदमै कम हुनु नहुनु भनेर भन्नुभएको छ। हामीले नीति नियमपूर्वक नै सार्वजनिक सुनुवाई राखेका छौँ। अब जनताहरूले नआइदिनु, अब उहाँको घर घरमा गएर हामीले भन्ने कुरा होइन। हामीलाई चाहिँ बरु मिडियामा गएर उहाँले अब अहिले सार्वजनिक सुनुवाई भएको छ, सम्बन्धित ठाउँमा उहाँ आइदिनुहुन्न, तर बेलुका गएर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। कहिलेकाहीँ राम्रा गरेका कुराहरू पनि नवदुर्गा गाउँपालिका सरकारले यो काम चाहिँ राम्रो गर्यो है, धन्यवाद नवदुर्गा गाउँपालिका सरकारलाई भनेर हामीले पाउँदैनौँ। बरु राम्रा गरेका कामहरूमा पनि कमी कमजोरी खोजेर कहाँनिर चाहिँ बङ्ग्याइ टङ्ग्याइ गरेर यसलाई आलोचनात्मक रूपमा लैजाने भनेर मिडियाबाजी बढी गरिन्छ। त्यसैले अब अहिले कामको चटारो पनि छ, हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। दसैँको चाहिँ चहल पहल पनि छ, धान काट्ने बेला पनि छ, त्यसैले पनि उहाँहरूको उपस्थिति कम भएको हुनसक्छ, मलाई चाहिँ यो लागिरहेछ। उहाँहरूले दिनुपर्ने सुझाव सल्लाह हामीलाई एनी टाइम जति बेला दिए पनि हामी स्वागत योग्य गर्नेछौँ भनेर म हजुरहरू सबैलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रेम बुढाजीले नै त्यो एसईको नतिजा एकदमै न्यून भन्ने छ, अझ अरू पालिकाभन्दा यो पालिकाको नतिजा अझै न्यून आयो। के छ त शैक्षिक सुधारका लागि यहाँहरूले के कार्यक्रमहरू ल्याउनु भएको छ यो आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा?
धन्यवाद सर। हाम्रो चाहिँ प्रश्नकर्ता प्रेम बुढा ऐरज्यूलाई चाहिँ म प्रश्न गर्नुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ शैक्षिक गुणस्तर न्यून भयो भन्ने कुरो गर्नुभयो र उहाँले आफै पनि भन्नुभएको छ अब देशव्यापी नै एउटा समस्या हो, शैक्षिक गुणस्तर चाहिँ खस्किरहेको छ र नवदुर्गा सरकार र हामी कर्मचारी सबै यो विषयमा हामी चिन्तित पनि छौँ, कसरी चाहिँ उकास्ने र यो शैक्षिक गुणस्तर बढाउनको लागि हामीले 79 सालदेखि शैक्षिक सत्र 2079 सालदेखि नै शैक्षिक गुणस्तरको स्तर कहाँ छ त हाम्रो हामीले मापन गर्नको लागि गाउँपालिकामा चाहिँ कक्षा 5 र 8 को चाहिँ हामीले वार्षिक गाउँपालिका स्तरीय बोर्ड परीक्षा गर्छौँ। त्यसले गर्दाखेरि कक्षा 5बाट नै राम्रा विद्यार्थीहरू माथि जाउन् र अन्तिममा चाहिँ हाम्रो 8 हुँदै 10सम्मको चाहिँ एसईको नतिजा चाहिँ राम्रो आउँछ भन्ने प्लानले हामी चाहिँ त्यो गरेको छौँ र यो वर्ष पनि त्यो छ। र अर्को कुरा के आछ भनेपछि अब प्यारेन्ट्सहरूबाट के आउँछ भने दोष चाहिँ जहिले पनि मानव सरकारलाई र शिक्षकहरूलाई र यो हाम्रो शाखा कर्मचारीहरूलाई नै उहाँहरूले चाहिँ शैक्षिक यसमा चाहिँ केही गर्नु भएन। तर मलाई के लाग्छ भनेपछि यो हाम्रो मात्रै दोष होइन, सरकारको मात्रै दोष होइन, शाखा कर्मचारीको मात्रै होइन, शिक्षकको मात्रै होइन, प्यारेन्ट्सहरूको पनि उत्तिकै भूमिका छ यहाँ। जस्तो कि अहिले दसैँ तिहारको बिदा भएको छ, उहाँहरूले यो समयमा चाहिँ आफ्नो विद्यार्थीहरूलाई कतिको टाइम दिनुहुन्छ? एक महिनामा जब बच्चाहरू बिदाबाट आउँछन्, आइसकेपछि उहाँहरूलाई पुरै पहिलेका पढेका कुराहरू भुल्ने हुन्छन्, त्यो बेलाको चाहिँ जिम्मेवारी कसको हो भन्ने कुरा यो कुरा पनि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ राख्नुपर्छ। र यो कुरालाई मध्यनजर गर्दै जाँदाखेरि हामीले यो आर्थिक वर्षको बजेटमा हामीले के कार्यक्रम राखेका छौँ भने वडा स्तरमा गएरै शैक्षिक बहस गर्ने। हामी चाहिँ के कारणले गर्दाखेरि शिक्षाको गुणस्तर चाहिँ खस्किरहेछ त हाम्रो पालिकामा, वडामा गएर उहाँ हुन्छन् विद्यार्थी, अभिभावक, राजनीतिज्ञहरू हुन्छन्, त्यसै सरकारवाला हुन्छन्, स्थानीय त्यहाँका जनप्रतिनिधिहरू, यो शिक्षाप्रेमी सबैले राखेर हामी सकेसम्म त्यसो भयो भने पत्रकारहरू पनि राखेर के कारणले प्रतिवेदन यसको वडा वाइज निकालेर त्यसपछि हामीले चाहिँ शैक्षिक बहस चाहिँ गाउँपालिकामै गर्ने भन्ने हामीले एउटा प्लान गरेका छौँ। अस्ति नै हामी अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि हाम्रो समाज विकास समिति संयोजक हाकिम साहब सबै हामीले बसेर एउटा यो प्लान गरेका छौँ। र यो मात्रै होइन कि हामीले चाहिँ अनुगमन पनि गर्ने भयो, सघन अनुगमन गर्छौँ विद्यालयमा गएर, जहाँ चाहिँ यो विभिन्न समस्याहरू हुन्छन्, कहीँ घेरबारको समस्या छ, खानेपानीको समस्या छ, शौचालयको समस्या छ, यसको बारेमा पनि कहाँ के कसो छ अनुगमन गरेर पत्ता लगाएर जहाँ जे को आवश्यक हुन्छ हामीले स्रोत साधनले भ्याएसम्म हामीले त्यसको चाहिँ व्यवस्था पनि हामीले गर्ने भनेर प्लान गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि गत आर्थिक वर्षदेखि नै हामीले यो कक्षा 8 र 10 को विद्यार्थीले मध्यनजर गरेर अङ्ग्रेजी गणित विज्ञानको 2 महिनाको लागि हामीले ट्युसन कक्षा अतिरिक्त कक्षा हामीले सञ्चालन गरेका थियौँ भनेपछि यो वर्ष हामीले 2 महिना होइन हामी 3 महिना नै अतिरिक्त कक्षा चाहिँ सञ्चालन गर्ने भनेर हामीले बजेटमा प्लानिङ गरेका छौँ। र यस्ता शैक्षिक गुणस्तरकै सवालमै र मध्यनजर गरेर हामीले जति कार्यक्रमहरू छन् सबै कार्यक्रमहरू हामी चाहिँ शैक्षिक गुणस्तर उकास्ने उसमा नै प्लान गरेका छौँ भन्ने कुरामा यहाँहरू सबैले चाहिँ जानकारी गराउन चाहन्छु र हजुरहरूको साथ सपोर्ट पनि यसमा चाहिन्छ भन्ने म आशा गरेको छु। हस्।
म गाउँपालिकाको अध्यक्षज्यूलाई यो क्वेसन गर्दैछु कि पछिल्लो साल पनि यो क्वेसन आएको थियो र यस साल पनि आउँदैछ। पोखरा बेलापुर सडक त आधा पिच भइसकेको छ र सिन्डोली गाड भन्ने ठाउँमा अहिलेसम्म पुल भएको छैन। पछिल्लो साल पनि हामीले यो क्वेसन गर्दा आउँदो साल चाहिँ पुल हुन्छ भनेको थियो, तर अहिले के भएको छ त्यसको जानकारी पाऊँ। दोस्रो कुरो के हो भने 80-81 को बजेटको सिलिङ यहाँ आयो, यतिका चाहिँ योजनाहरू गए, कम्तीमा 50-60 जना जति त्यसका चाहिँ उपभोक्ता समितिका अध्यक्ष छन्, तिनीहरूलाई अनिवार्य गरिएको भए पनि तिनीहरूका पनि गुनासा हामीले सुन्थ्यौँ र तिनीहरूलाई पनि क्वेसन गर्न सक्थ्यौँ, तर यो किन भएन?
म पासा आधारभूत विद्यालयको बारेमा कुरा राख्छु र उहाँको शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले मैले विद्यालयको कुरा जोडेँ। जुन पहोर साल चाहिँ बर्खामा चाहिँ पासा आधारभूत विद्यालय चाहिँ एकदमै चाहिँ भताभङ्ग भएको अवस्थामा थियो। त्यो अवस्थामा भताभङ्ग भइसकेपछि चाहिँ सिङ्गो गाउँपालिका टिम गएर त्यहाँको चाहिँ स्कुललाई अनुगमन गरिसकेपछि त्यो स्कुललाई चाहिँ बनाउन आग्रह गरिसकेपछि बनाउनुको लागि चाहिँ अनि 5-6 लाख बराबरको चाहिँ काम गर्नुहोस्, हामी गाउँपालिकाबाट चाहिँ निर्णय गरेर हामी चाहिँ बजेट छुट्याउँछौँ, के के व्यवस्था गरेर हामी चाहिँ त्यो स्कुललाई चाहिँ अनि के अरे पुनर्निर्माण गर्छौँ भनिसकेपछि आश्वासन दिइसकेपछि हामीले त्यो स्कुललाई अनि के अरे सालको काठसहित हालेर जस्ता पाताहरू हालेर चाहिँ पुरै 5-6 लाखको काम गरिसकेपछि अहिले चाहिँ बजेटको कुरामा चाहिँ अनि हामीले त्यो भनेनौँ, हामीले त्यो गरा होइन भनेर चाहिँ 2-2.5 लाखको अनि बजेट मात्रै हामीले बोलेका हौँ, 2-2.5 लाख मात्रै हामीबाट चाहिँ विनियोजित हुन्छ, त्योभन्दा बढी बजेट हुँदैन भन्ने गाउँपालिका प्रशासनबाट चाहिँ त्यो अनि के त्यहाँ चाहिँ विद्यालय परिवारलाई चाहिँ त्यो सूचना गइसकेपछि मैले के भन्न चाहेँ भने हिजोको दिनमा चाहिँ अनि त्यो विद्यालयलाई अनुगमन गर्ने बेला चाहिँ एउटा आश्वासन दिने र पछि चाहिँ काम गरिसकेपछि यो हुँदैन भन्नु त्यति नैतिकतावान काम होइन। त्यसमा चाहिँ विशेष जोड दिएर त्यो विद्यालयमा चाहिँ लागेको लाग्यो नि चाहिँ त्यहाँको व्यवस्थापन समिति अथवा त्यहाँको चाहिँ प्रधानाध्यापकले व्यक्तिगत तरिकाले दिने होइन र हामीले व्यक्तिगत तरिकाले चाहिँ दिन्छौँ, हामीले बनाउँछौँ भनेर लागेको पनि होइन। किनभने गाउँपालिकाले जिम्मा लिइसकेपछि गाउँपालिकाले आश्वासन दिलाइसकेपछि त्यो काम गरेका हौँ र काममा कुनै कमी कमजोरी भएको छ भने त्यो त्रुटि अनुसार हामी चाहिँ अनि काममा यो त्रुटि छ, यो काम यो अनुसारको भएन भन्यो भने त्यसमा चाहिँ सुहाउन्न र बुझौँला होइन। होइन भने चाहिँ गाउँपालिकाले चाहिँ त्यो स्कुललाई चाहिँ बनाएर त्यहाँको चाहिँ सिङ्गो अनि व्यवस्थापन समिति र त्यहाँको चाहिँ विद्यालय परिवारलाई मार्कामा नहालिदिनु हुन विनम्र अनुरोध गर्दछु।
10 किलोमिटर पिच पनि भइसक्यो। र यहाँ कस्तो छ भन्दाखेरि भदौको महिना आँखा फुटेको गोरु सधैँ हरियो देखिन्छ भन्ने लागन्छ। इन्धनको भाव बढेको बेला मात्रै भाउ कायम गरिदिने, हाम्रो भाउ बढिसक्यो यार भाडा बढिदिनुपर्छ भन्ने, घटेको चाहिँ कसैलाई थाहा नहुने। दर भाडा घट्यो र अब भाडा कम हुन्छ, कम पनि गर्नुपर्छ नि। र विभिन्न ठाउँमा त्यो मनपरी साथ भाडा उठिएको छ, कुनै चाहिँ ठाउँ तोकिया छैन, केही छैन, किलोमिटर तोकिया छैन, कोष तोकिया छैन, समय तोकिया छैन। जति पनि सक्दा जहाँनिर जति हात पार्न सक्छ त्यसरी भाडा उठाए पनि अवस्था देखिन्छ। अध्यक्षज्यू मार्फत भनौँ कि हाम्रो नवदुर्गा गाउँपालिका मार्फत त्यो चाहिँ नि यातायात समितिलाई चाहिँ नि त्यो थ्रेट जानुपर्छ। प्रत्येक ठाउँ ठाउँको चाहिँ नि भाडा दर कायम हुनु।
मेरो नाम करण राउत, वडा नम्बर 2। म चाहिँ एउटा व्यावसायिक किसान हो। बाख्रा फार्म दर्ता गरेर बाख्रा पालेको छु। 30-35 वटा बाख्रा छ। मेरो चाहिँ यो गाउँपालिकाबाट पाउने अनुदानमा चाहिँ एउटा चासो छ। गाउँपालिका सरकारलाई एउटा सुझावसहित अनुदान कार्यक्रममा चाहिँ अनुदान क्यास पैसा दिनुभन्दा किसानहरूलाई चाहिँ उन्नत जातको बोका अथवा बाख्रा बिक्री गर्यो भने, वितरण गर्यो भने राम्रो होला जस्तो लाग्छ। अनुदानमा चाहिँ क्यास पैसा दिएको बाख्राको खोरहरूमा चाहिँ मैले धेरै ठाउँमा देखेँ, खोर बनाएको बाख्रा एउटा पनि छैन, कुनैमा धुन राखेको छ, कुनैमा पराल राखेको छ, त्यस्तो देखेँ। गरिखाने किसानलाई प्रोत्साहन गर्नुपऱ्यो अनि त्यस्तै खालका कागजी किसानहरूलाई निरुत्साहन कार्यक्रममा चाहिँ यसमा चाहिँ अलिकति गाउँपालिका सरकारले ध्यान दिनु पर्यो भन्ने सुझाव हो। मैले बोर जातको बोका लिएँ अनि चाहिँ हामी सामान्य किसानको पहुँचभन्दा धेरै टाढा छ तिनीहरूको मूल्य। सामान्य किसानले हामीले खरिद गर्नै सक्दैन, त्यस्तो खालको छ। अनि गाउँपालिका सरकारले त्यस्तो उन्नत जातको बाख्राहरू वितरण गर्यो भने चाहिँ अलिकति किसानलाई, गरिखाने किसानलाई अलि राहत हुन्थ्यो। मैले बोरको बोका ल्याएको थिएँ 4 महिनाकै, मैले त्यति बेला 25-30 हजार हालेको थिएँ किलोको हिसाबले। अनि त्यो बोका चाहिँ मेरो चाहिँ 2 वर्षमा आउँदाखेरि चाहिँ त्यसको मासु चाहिँ 40 किलोसम्म पुग्यो। जिउँदो तौल 60 किलो क्रस भयो, त्यो पनि 50%को हो। अनि त्यसमा चाहिँ अलिकति गाउँपालिका सरकारलाई अनुदानमा चाहिँ पैसाभन्दा अलिकति उन्नत जातको त्यो बोकाहरू अनि पाठीहरू त्यस्तो वितरण गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सर्वप्रथम म सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र म सुरु केबाट गर्न चाहन्छु भने हाम्रो यो सार्वजनिक सुनवाई भएको हुनाले जस्तो यहाँ आउने तपाईँहरू नै सुझावको रूपमा साथीहरूलाई जस्तो उद्धव दाईलाई, प्रेमजीलाई, सबैलाई हामीले खबर गरेका त होइन। तपाईँहरूले सार्वजनिक सूचनाको मिति आफै थाहा पाएर आफै आउनुभयो, बकाइदा सार्वजनिक सुनवाईमा आफ्नो कुरा राख्नुभयो, हामीलाई पनि सुझावको रूपमा दिनुभयो धेरै कुराहरू। हामी केही सुझावहरूलाई आगामी कार्यक्रममा समावेश गर्नेछौँ र कार्यान्वयनतिर पनि हामी जानेछौँ। र यो सार्वजनिक सुनवाई भएको हुनाले खास व्यक्ति तोकेर चिठी काटेर अथवा फोन गरेर भन्नुभन्दा पनि सार्वजनिक चासोको विषयलाई सार्वजनिक सुनवाई मार्फत केही न केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले गाउँपालिकाको तर्फबाट सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गऱ्यौँ। यसमा पनि एउटा कुरा के भयो भन्नुहुन्छ भने लगभग धेरैवटा स्थानीय तहहरूले सार्वजनिक सुनवाई गरिसकेको, हाम्रो पनि अनिवार्य रूपले यो सार्वजनिक सुनवाई हामीले गर्नै पर्छ। वार्षिक सकेसम्म हामीले 3वटा सार्वजनिक सुनवाई गर्नुपर्छ, नभए एउटा सार्वजनिक सुनवाई भए पनि हामीले गर्नै पर्ने हुन्छ र त्यही अन्तर्गत हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। 8 दिनको लगभग सूचना हामीले प्रकाशित गरेका छौँ, ठाउँ ठाउँमा भनेका पनि छौँ, फोन पनि गरेका छौँ, आउनुहोला आउनुहोला सार्वजनिक सुनवाई छ भन्ने खालका सूचनाहरू हामीले विभिन्न समयमा प्रभाव गऱ्यौँ। र यो अब कामको पनि चटारो, यो अलिकति कामको बेला बढी भए हुनाले पनि मान्छेलाई यो कार्यक्रममा आउन त्यति चाहिने समय नमिल्या होला। र यो उपभोक्ता समितिका अध्यक्षहरू सबैलाई सार्वजनिकै चासोको विषय हो, उपभोक्ता मारमा परेको उपभोक्ता समितिले आएर कुरा राख्ने ठाउँ पनि यही हो, राम्रो काम गरेको उपभोक्ता समितिले आउने पनि यही हो। र हाम्रो सबै सेवाग्राहीहरूले प्रत्येक वडा नम्बर 1 देखि 5 सम्म सेवा लिँदाखेरिका परेका पिरमार्काहरूलाई यो सार्वजनिक सुनवाई मार्फत आफ्ना कुराहरू व्यक्त गरेर जानकारी गराएर जाने ठाउँ भए हुनाले यसमा हामीले धेरैलाई व्यक्तिगत व्यक्तिगत भन्दा पनि 7 दिनको सूचना लगाइसकेपछि र सूचना थाहा सबैलाई थाहा हुन्छ, तर त्यो एउटा बहाना चाहिएको हुन्छ। अब त्यो बहाना जति कसैको सकिँदैन, हामीले सूचना गरे हो, आउने साथीहरू आए। अब अहिले कामको चटारोको बेला धेरै जनसमुदायलाई यहाँ आउने फुर्सद थिएन होला, त्यसका लागि पनि हामी पुनः माफी माग्न चाहन्छौँ कि हामीले धेरै यहाँ उपस्थित गराउन सकेन। बगर स्वास्थ्य चौकी हाम्रो वार्ड नम्बर 2 को बगालमा सरिसकेपछि त्यहाँ एकजना मान्छे स्वास्थ्यकर्मी निरन्तर के अरे सेवा दिइराखेको थियो। अब धेरै कुराहरू नभए पनि सामान्य सिटामोल केही हेल्थ पोस्टले दिने सेवा हाम्रो बगरको एउटा सेवा केन्द्र मार्फत पनि दिइरहेको थियो। त्यसमा बिचमा मान्छे विदेश गयो अथवा उसलाई वडामा हाम्रो हेल्थ पोस्टमै हाजिर लाउन लाग्यो, जे जसो भए पनि अब हामीले आगामी त्यो तुरुन्तै त्यो दसैँ तिहारपछि एउटा भ्याकेन्सी गरेर त्यसका लागि पनि राखौँला। त्यो एउटा सरकारले जति सक्यो ठाउँमा जति बढीभन्दा बढी सेवा दिनका लागि नै सरकार गठन भएको हो र त्यसमा हामी एकदमै चिन्तित छौँ र त्यहाँ जति सक्दो चाँडो एकजना स्वास्थ्य कर्मीको हामी व्यवस्था गर्नेछौँ। जस्तो अब यो सिन्टोलीगाडमा सडक पुल किन भएन भन्ने एकदम म हार्दिक स्वागत गर्न चाहन्छु तपाईँको यो क्वेसनका लागि। यसमा सबैलाई प्रदेश मान्यलाई पनि भन्नुहोला, सङ्घको मान्यलाई पनि भन्नुहोला र जति स्थानीय तहमा कुरा सुनाउन सकिन्छ त्यति माथिल्लो माथिल्लो एरियामा पनि गएर उहाँहरूलाई पनि सङ्घबाट बजेट हुने, प्रदेशबाट बजेट विनियोजन हुने, प्रदेशको बजेटले त्यत्रो पुल सम्पन्न हुने, त्यो चाहिने गाउँपालिकामा आएर सुनाउन त्यति अब त्यो घचघच्याउनका लागि ठिकै छ, त्यति धेरै तपाईँ नै जिम्मेवार हो भन्ने हिसाबले यहाँ राख्न चाहिने त्यति उपयुक्त नहोला। र अहिले सालको एकचोटिको मैले लेखेर दिएँ, पूर्वाधारको हाकिमसँग कुराकानी पनि भयो, सारा सबै कुराहरू भए, पछि त्यो कार्यक्रममा पनि आयो, अहिले फेरि काटियो। अषाढमा कार्यक्रममा थियो, अहिले फेरि काटियो। अब कसलाई काट्यो भन्ने, कहिलाई हाल्यो भन्ने। सडककै सवाल पनि छ त्यो असुर्पा बगर सडकमा यदि अहिलेको अवस्थामा सल्लाहका ठुल्ठुला रुखहरू पड्ने अवस्था छ भने म त यो अब तिमीलाई यो औपचारिक कार्यक्रम भए पनि भन्नै पर्ने हुन्छ, त्यहाँ गाह्रो हुन्छ। त्यो कुरो हेरेर मात्रै हुँदैन, भोला दिनमा त्यो सबै गएपछि अझ रमाइलो हेर्ने, खुसी हुने, कोही चाहिने यो केही भन्ने कोही केही भन्ने कुराहरू ठिक हुँदैन। त्यो विवाद र रुख नपडोस्, त्यसका लागि तपाईँहरू जतिखेर भन्नुहुन्छ हामी उधारै भए पनि गाउँपालिकाको मेसिन लाएर त्यो काम अगाडि बढाउन सक्छौँ। अब शिक्षाको क्षेत्रमा जिल्लाभरिमै सबैभन्दा न्यून रिजल्ट पनि होइन, सबै लगभग लगभग जिल्लामा एसईको रिजल्ट सबैको बराबर छ। र त्यसमा पनि नवदुर्गा गाउँपालिकाले हामीले थप अतिरिक्त कक्षा सञ्चालन खालि ट्युसन पढाउन लागि 16 लाख रुपियाँ खर्च गरेका छौँ विगतमा। अब हामीले 30 लाख रुपियाँ छुट्याएका छौँ, 3.5 महिना अनिवार्य पढाउनै पर्ने भनेर। शिक्षाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू अब यो पब्लिकमै गएर जसरी यही सार्वजनिक सुनवाईको हामीले गाउँपालिका स्तरमा आयोजना गरेका छौँ, त्यस्तै विद्यालय विद्यालयमा गएर सबै अभिभावक, विद्यालय व्यवस्थापन समिति, विद्यालयका विद्यार्थी, शिक्षक जम्मैसँग बसेर अन्तर्क्रिया यस्तै हाम्रो आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि ल्याएर हामीले के छ त प्रत्येक विद्यार्थीको अभिभावकलाई तपाईँको बाबुको तपाईँको छोराको यो छ रिजल्ट, ल हेर्नुहोस् यसलाई कसरी सुधार गर्ने भन्ने खालका सम्मका गतिविधि अगाडि बढाउने हामीले जमर्को गर्दैछौँ। हेरौँ यो आगामी सार्वजनिक सुनवाईमा यसका बारेमा पनि हामी जानकारी दिउँला। पासा आधारभूत विद्यालयको वास्तवमै त्यो नेगेटिभ कुरा मात्रै राम्रो हुँदैन, मेरो मान्यता हो कसैसँग पनि। म गएँ, एक कोठा भत्किएको थियो, म गएँ हूँ, आफै गएँ हूँ, एकजना प्राविधिकलाई पनि लगेर गएँ हूँ, एक कोठा भत्केर खतम, त्यो लगभग त्यो भित्र बस्ने अवस्था पनि थिएन। हामीले के भन्यो भने यो कोठा बनाउनु होला, यही कोठामा लाग्ने खर्च चाहिने गाउँपालिकाले जसरी पनि जाउँटाले जुटाउला, यो त खतरा हो, यो यहीमा हामी यही त जसरीले बनाए यो कोठा बनाउनु होला भन्दाखेरि उनले मैले यही कोठा बनाएँ, उहिले के के त्यो यहीँनिर हाम्रो ओभरसेयर तेज बुढाईजी पनि हुनुहुन्छ होला यहीँ कतै, उहाँले त्यो बनाएर ल्याउनु भएको रहेछ। अनि अरू बाल विकासको कक्षा रिङ्गाउनेदेखि लिएर अरू अरू गर्दाखेरि 6.5 लाख रुपियाँ खर्च भइहाल्यो ग्रिल छिरिल लाउँदाखेरि एक कोठा छाउने। यो अहिले तत्कालको यो समस्या समाधान गर्ने भन्ने हो। त्यसैमा पनि हामीले धेरै रकम कति जति छ बेनी सर, कति दिया हो त्यसमा?
म यो प्रश्न उठाउन चाहन्छु है। पास आधारभूत विद्यालयमा चाहिँ बाल विकासको व्यवस्थापनदेखि लिएर कक्षा कोठा मर्मत अनि ग्रिलहरू जो हाल्नु भएको छ, उहाँको टोटल चाहिँ खर्च लगभग अध्यक्षज्यूले भनेअनुसार 6.5 लाख रुपियाँ भयो। अब बाल विकासको लागि हामीले त्यही अन्तर्गत परेको हुनाले त्यही कक्षा कोठामै भयो। त्यो हिसाबले हामीले 2 लाख रुपियाँ दिएको र उहाँले चाहिँ त्यो व्यवस्थापनमै नै जोड दिनुभएको, किनकि त्यसैको लागि पर्टिकुलर हामी दिएको हुनाले त्यो पनि त्यसै अन्तर्गत आयो। र बाँकी फेरि अब 4 लाख रुपियाँ रह्यो, 2 लाख त्यसमा खर्च भयो, 4.5 लाखसम्मको उसमा हामीसँग स्रोत साधनको कमी भएको हुनाले हामीले असाढको महिनामा के गर्यो भनेपछि फेरि 2 लाख रुपियाँ चाहिँ बजेट व्यवस्था गरेर चाहिँ फेरि उहाँले दिएको छौँ। र बाँकी चाहिँ अब केही बाँकी नै छ, त्यो अब हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले अध्यक्षज्यूले प्रस्ताउनुहुन्छ, उसमा कसरी जाने सल्लाह गरेर अगाडि बढाउँला भन्ने म जानकारी गराउन चाहन्छु।
बालबालिकाको सामग्री किन्नु होला भनेर दिएको छ, त्यो भनेर दिएको छैन भनेर उहाँसँग हामीले प्रश्न गरेको थियो सरसँग होइन। अब ऊ 2 लाख रुपियाँले त्यसले सामग्री त्यहाँ खरिदियो।
ल मैले फेरि प्रश्न चाहन्छु हजुरलाई, यदि 2 लाखले अलग्गै गर्नुहुन्छ भनेपछि त्यहाँ हाम्रो चाहिँ लागत रह्यो 4.5 लाख, त्यसलाई छोडिदिनुहोस्। 2 लाखको व्यवस्थापन उनले गरे, कक्षा कोठा व्यवस्थापन बालबालिकाको लागि गर्नुभयो, ठिक छ, उसको लागि छुट्टै पेमेन्ट पाउनुभयो। र बाँकी रहेको यहाँ तेसर हुनुहुन्छ, उहाँ त्यस्तै अब प्राविधिक साथीहरूले चाहिँ इस्टिमेट उठाउनु भयो होला, उ गर्दाखेरि चाहिँ 4.5 लाखसम्मको होइन होला, होइन तेसर हो, त्यस्तै चाहिँ भयो होइन। त्यसमध्ये चाहिँ हाम्रो स्रोतले भ्याएसम्म हामीले चाहिँ 2 लाख रुपियाँ त्यसमा व्यवस्थापन गऱ्यौँ र बाँकी हाम्रो स्रोतले नभएको हुनाले चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ हामी सक्यो भने त्यसको पनि अध्यक्षज्यू मार्फत अब त्यो चाहिँ सम्बोधन हुन्छ।
ठिक छ। तत्कालको हाम्रो सोच र त्यो कार्यक्रम गर्दाखेरिको दुइटैको तालमेल नमिले मिले हुनाले त्यसमा हाम्रो थप लगानी लाग्न गयो। त्यो पनि अब विद्यालयसँग नभएर विद्यालयको हेड सरको तलब, व्यवस्थापन समिति जहाँबाट पनि गर्नुपर्छ भन्ने छैन, त्यो पनि गाउँपालिकाले त्यसको बारेमा पनि विचार गर्ला, ठिकै छ, त्यसमा पनि सोचौँला, अझै त्यो गाउँपालिकाबाट के कसरी हुन्छ त्यसलाई सम्बोधन गरौँला। अरू विभिन्न पारदर्शितादेखि लिएर सबै कुराहरू अहिलेको जमाना आफैमा पारदर्शिता धेरै धेरै यहाँ लुकीछिपी गोप्य अनि नदेखाउने नसुनाउने भन्ने कुरा धेरै कम हुन्छ। विभिन्न कुराहरू सामाजिक सञ्जाल मार्फत नै जानकारी गर्नुपर्ने भए हुनाले यसमा धेरै तपाईँहरूलाई सूचना नमिलेको कुरा नहोला जहाँसम्म मलाई लाग्छ। र यो अब यो अहिले उठेका कुराहरू लगभग लगभग यहाँ हाम्रो उपाध्यक्षज्यूले पनि त्यसको बारेमा धेरै जानकारी गराइसक्नु भएको छ। र यो विकास निर्माण यो बजेटको तुलनामा विगतको बजेट र अहिलेको बजेटको तुलनामा विकास निर्माणको सवालमा देखिने कुरा छ। त्यहाँ धेरै हामीले कसैले भन्नै नसक्ने, कसैले धेरै भन्ने, यो पनि केही अर्थै रहँदैन, यसको देखिने कुरा हो। सबै वार्ड नम्बर 1 देखि 5 को आदरणीय जनसमुदायमा हामी आफ्नोसँग भएको सीमित साधन स्रोतलाई असीमित आवश्यकताहरू कसरी पूर्ति गर्ने भन्ने सवालमा हाम्रो कार्यक्रमहरू हामीले तय गरेका छौँ, यसमा लागेका छौँ। कति सकिन्छ कति सकिँदैन यो बजेटमा भर पर्ने कुरा हो, यसमा हाम्रो मेहनत रहनेछ। खालि यो खोड मात्रै भन्ने यससँग मेरो पनि सहमति छैन। मैले यहाँ सबैको सामनेमा जानकारी गराएँ, मलाई सम्झाइ पनि दियो यो बाबुले, यो खोडलाई मात्रै बनाएर यो कुनै कृषिमा क्रान्ति हुनेवाला छैन। अन्न जातका बोका, अन्न जातका गाई, अन्न जातका भैँसी, अन्न जातका बाख्रा ल्याएर दिन सक्यौँ। त्यसलाई पनि हामीले समुदायमा लगेर वास्तवमै काम गर्ने किसानलाई दिएर काम गर्ने किसानलाई त्यो बिउलाई चाहिने अरू फस्टाएर अगाडि बढाउनका लागि हामीले कार्यक्रम गर्नुपर्छ। र यो अहिले सालको यो भेटनरी कृषिका कार्यक्रमहरूलाई यसै गरी हामीले हाम्रो समानीकरण अनुदानको कार्यक्रमलाई हामीले हाम्रो हिसाबले तय गर्नुपर्छ। र यो खोडभन्दा हामीले अन्न जातको बिउ बिजन विभिन्न कुराहरूको कृषिदेखि लिएर यो भेटनरीमा पनि आधुनिक बोका राँगा यस्तो टाइपको हामीले दिन सक्यौँ। यसबाट हामीले केही न केही पुरानो परम्परागत चाहिने हाम्रो पशुपालनलाई पनि सुधार हुने, कृषिलाई पनि सुधार हुने कार्यक्रमहरू हामीले तय गर्नुपर्छ र गर्ने पनि म यहीँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यो गाडी भाडाको पनि थियो कि यो के गर्न सक्नुहुन्छ भनेर।
यो गाडी भाडा यो सबभन्दा मैले देखेको यो अब हामीले कसरी सकिन्छ यो सबै यो हाम्रो कार्यपालिका, हाम्रो चाहिने गाउँसभाका साथीहरू र कर्मचारी साथीहरूले पनि सबैले बसेर गाडीहरूलाई कसरी एक खालको नियमन गराउन सक्ने, कसरी गाउँपालिकामा पनि दर्ता गराउने र कसरी हामीले भाडा दर पनि निर्धारण गर्ने, जिल्लामा पनि एउटा भाडा दर निर्धारण समिति होला र हामीले स्थानीय स्तर र जिल्लासँग मिलेर कसरी यो भाडा दर अगाडि बढाउने। यहाँ सबभन्दा टेन्सनै यो गाडीको हेर्नुहोस्, साउनका महिनादेखि आजका दिनसम्म आज पानी बेलुकातिर पानी बिहान 5-6 बजे पानी रोकिया हुन्छ, 7 बजेदेखि खै डोजर खै लौ बाटो लौ घाटो भनेर सारा सबभन्दा बढी सामाजिक सञ्जाल यिनीहरूले रङ्गाउने गर्छ, जसले एक रुपियाँ पनि तपाईँको ट्याक्स तिरेको छैन गाउँपालिका अन्तर्गत। जो कुनै गाउँपालिकामा दर्तै छैन, कुनै गाउँपालिकासँग सरोकारै छैन, मनपरी भाडा छ, मनपरी हामीले यही गाउँपालिकामा काहीँनिर 10,000मा भाडामा लिनुपर्ने हुन्छ, काहीँनिर हामीले 5,000 पनि तिरेर चित्त बुझाइएको अवस्था छ यो यातायात व्यवसाय। अनि सबभन्दा आजका दिनसम्म पनि हाम्रो साउनदेखि आजसम्म एक दिन खाली छैनन्, 3-4वटा डोजर। पानी पर्यो बिहान 5 बजे पानी सिद्धिन्छ, त्यसपछि 6 बजेदेखि विभिन्न त्यो जहाँ बढी हिलो छ त्यहाँको आउला भिडियो, त्यहाँ हरेक चिज होला। यसलाई यो भाडा दरका लागि जिल्ला भाडा दर निर्धारण समिति र स्थानीय पनि आवश्यकता छ उहाँहरूलाई, र हामीले पनि गर्न मिल्छ भाडा दर निर्धारण भन्ने। यसमा हामी बसेर यो भाडा दर छिट्टै निर्धारण गर्नुपर्छ। यो दसैँपछि तुरुन्तै यो बैठक राख्नका लागि मैले हाम्रो निमित्त प्रमुख प्रशासकीयलाई आजकै दिन मैले उहाँलाई चाहिने यो निर्देशन गरेँ कि तुरुन्तै हामीले दसैँ बिदापछि यो भाडा दर निर्धारण समिति बनाएर एउटा भाडा कायम गराएर जिल्लासँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ। यो मैले सबैलाई जानकारी गराएँ। विद्यार्थीको भर्ना दरदेखि लिएर विद्यार्थीको शैक्षिक गुणस्तरको कुरामा एउटा शिक्षक अनि स्थानीय सरकार, विद्यालय व्यवस्थापन समितिदेखि लिएर जब धेरै कुराहरूको जिम्मा र जिम्मेवार उहाँहरू होलान्, तर आफ्नो बच्चालाई, आफ्नो नानी बाबुहरूलाई कसरी अहिलेको आधुनिक युग अनुसारको शिक्षामा लगाउने, कस्तो शिक्षा पढाउने, कसरी पढाउने, हाम्रै स्थानीय स्तरमा अहिलेसम्म प्राइभेट स्कुलमै के अरे हाम्रो सरकारी स्कुलमा पढेका नै आजका दिनसम्म बढी डाक्टर छन्, बढी अफिसरहरू छन्, सारा कुराहरू उहाँहरू नै छन्। तर अहिलेको एउटा अभिभावकको पनि सोच के भइसक्यो अब यो स्थानीय स्तरमा भने विदेशमा जाने, पढोस् कि नपढोस्, काहीँ निजी विद्यालयमा भर्ना गर्ने, त्यो त्यहाँ पनि होइन नि फेरि आफू त ध्यान दिने त फेसनै कसो भइसक्यो, एउटा माहौलै कसो भइसक्यो तपाईँहरूको भन्नुहुन्छ भने सरकारी विद्यालयमा कुनै एकदमै लापरवाहीका साथ पढाउने सरकारी विद्यालयमा र त्यो त्यहाँ उनीहरूको विश्वास पनि नहुने, आफू पनि लापरवाही गर्ने पुरै आफूलाई पनि कुनै चाहिने त्यहाँ मेरो बच्चालाई मैले पहिलो ध्यान मैले दिनुपर्छ, पहिलो शिक्षक म हुँ, पहिले वातावरण शिक्षक मैले दिनुपर्छ भन्ने नभएर त्यहाँ पनि नगर्ने अनि चाहिने निजी क्षेत्रमा पनि निजी विद्यालयहरूतिर बढी ध्यान दिएको हुनाले हाम्रो चाहिने अहिलेका गाउँतिरका सरकारी विद्यालयहरूमा भर्ना दर अलिकति घटेको अवस्था छ। भर्नै नभएर कहीँ पनि नगएर भर्ना नभए अवस्था छैन होइन, तर स्थानीय आफ्नो सरकारी विद्यालयहरूभन्दा निजी विद्यालयमा बढी विश्वास गरेर बढी चाहिने निजी विद्यालयतिर लाउने एउटा परिपाटी भए हुनाले स्थानीय स्तरमा सरकारी विद्यालयमा भर्ना दर घटेको हो। अब यसलाई बढाउनका लागि त्यही भएर मैले पुनः हजुरहरू सबैलाई यहाँ हजुरहरूको यो मिडिया मार्फत र यहाँ स्थानीय यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरू मार्फत के जानकारी गराउन चाहन्छु भने हामी अझै नवदुर्गा गाउँपालिकाले अहिलेको यो चालुमा पनि हामीले 30 लाख रुपियाँ विनियोजन गरेका छौँ खालि विद्यालयमा अतिरिक्त कक्षा सञ्चालनका लागि। अतिरिक्त कक्षा सञ्चालन गरेर हामीले केही न केही शिक्षाको नतिजा एकैचोटि एकै वर्षमा दिन सकिने अवस्था पनि होइन र हामीले शिक्षामा विद्यालयमा यो शैक्षिक गुणस्तर बढाउनका लागि हाम्रो लगातारको अबको यो 2 वर्ष हामीले शिक्षामा अतिरिक्त कक्षाका लागि लगानी लगाइसक्यौँ। अझै हामी निरन्तर यो 2.5 वर्ष नै अरू गर्नेछौँ। स्थानीय हाम्रो सरकारी विद्यालयहरूमा भर्ना दर घट्नमा निजी विद्यालयमा पढाउनुपर्छ भन्ने सोच जो एउटा अभिभावकमा छ, यो सोचले पनि काम गरे जस्तो लाग्छ मलाई। विद्यालय नपठाइकन घरमै बसाउने त छैनन्, तर सरकारीभन्दा निजीतिर बढी जोड दिन्छ।
जति पनि यहाँहरूका सुझावहरू आए यो एकदम मननयोग्य देखिएको छ। गुनासै गुनासो गर्नुभन्दा पनि सुझाव पढ्यो। म अन्य पालिकामा पनि योपालि अलि सुझाव दिने नै बढिरहन्छु। सूचना जारी भएको छ, सबैलाई जानकारी छ। यद्यपि व्यक्ति सूचना नगरेको।
शिक्षाका क्षेत्रमा कुराहरू उठे र शिक्षाका क्षेत्रमा मलाई लाग्छ हाम्रो अध्यक्ष उपाध्यक्षज्यूले भन्नुभयो, तर पनि नेपालकै एउटा यस्तो स्थानीय तह हो जुन स्थानीय तहले सरकारी विद्यालयहरूमा कक्षा 8 देखि 10 सम्म बालबालिकाहरूलाई चाहिँ अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्छ भनेर नेपालभरिको पहिलो स्थानीय तह हो जो चाहिँ त्यो उसमा चाहिँ अगाडि बढेको तह हो। इभन हामी अब संसारभन्दा अलिकति पछाडि भए हुनाले हामीभन्दा केही दिन पछाडि काठमाडौँ महानगरपालिकाले गर्दै गर्दा उसको संसारमा ठुलै मिडियामा नाम आएको थियो, तर हाम्रो नवदुर्गा गाउँपालिकाको सायद अहिलेसम्म पनि मिडियामा नाम आएको छैन। यसका लागि नवदुर्गा गाउँपालिकाले यो चालेको पहलप्रति सबैले चाहिँ यसमा चाहिँ एकदम खुसी र प्रफुल्ल हुनुपर्छ भन्ने लाग्छ मलाई। र यसका लागि अब शिक्षाका लागि हामीले कार्यपालिकामा बहस गर्दै गर्दा हामी अझै यसलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी सहज बनाउने भन्ने उसमा चाहिँ अब हाम्रो बालबालिकाहरूको अवस्था, हाम्रो शैक्षिक अवस्था, यसलाई चाहिँ गुणस्तरयुक्त कसरी बनाउने भन्ने विषयमा हामी समय समयमा छलफल गर्दैछौँ र यसलाई चाहिँ अब नयाँ तरिकाबाट गर्नुपर्छ र केही न केही यसको चाहिँ इनपुट चाहिँ राम्रो आउनुपर्छ भन्ने उसका मान्यताका साथ हामी चाहिँ अहिले सिङ्गो गाउँपालिका लागेको छ र यसका लागि हामी पुनः चाहिँ अझै नयाँ तरिकाबाट नयाँ ढङ्गबाट लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँ जाहेर गर्न चाहन्छु। कृषिका क्षेत्रमा पनि कुरो उठाएको थियो, एकजना भाइले बाख्रा पाल्नु भएको रहेछ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभने मैले पनि केही वर्ष अगाडि धेरै बाख्रा पालेको थिएँ, मैले 75-80वटा बाख्रा मैले पनि पालेको थिएँ। त्यति बेला मैले बहिरका बाख्राहरू चाहिँ उत्पादन गर्ने र त्यसलाई चाहिँ बिक्री वितरण गर्ने पनि गरेका थिएँ। पछिल्लो समयमा अब हाम्रो यो बोयर जातको बाख्रा हाम्रो यो पहाडी क्षेत्रमा अलिकति बिस्तार बिस्तारै त्यो चाहिँ अलिक कमजोर बन्दै गएको पनि मैले महसुस गरेको थिएँ त्यति बेला। पछि चाहिँ मैले उति बेला गाविस थियो होइन, पछि जिल्ला भेटनरीसँग चाहिँ सरसल्लाह गर्दाखेरि हाम्रो यहाँ चाहिँ अब यो कृषकहरूलाई उहाँ भाइले भने एउटा कुरो सत्य के हो भने यहाँ चाहिँ जो वास्तवमै जसले पाउनुपर्ने हो त्यसले नपाएर अब भित्र पराल राख्ने अनि चाहिँ खोर बनाउने त्यो तरिकाबाट जुन चाहिँ हाम्रो यो कृषितिरको एउटा चाहिँ बिना अर्थको लगानी जाँदैछ, यसले चाहिँ वास्तविक कृषकहरू मर्कामा परेका छन्। यसलाई पनि अब हाम्रो सम्बन्धित शाखाले र जनप्रतिनिधिहरूले चाहिँ यसलाई विस्तृत रूपमा अध्ययन गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै मान्यता हो र यो चाहिँ गर्नमा चाहिँ हामी सम्पूर्ण कार्यपालिका नवदुर्गाका पाँचै वडाका जनप्रतिनिधिहरू चाहिँ लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को कुरो मैले हाम्रो प्रेम बहादुर दाईको एउटा कुरो सुनेको थिएँ, उहाँको सायद त्यो प्रश्नको जवाब अहिलेसम्म कसैबाट आएको छैन। मैले उहाँले एउटा कुरा के गर्नुभएको थियो भने अब शिक्षकहरूलाई भलिबल खेलाएकोमा उहाँको चाहिँ असन्तुष्टि देखिएको रहेछ, तर चाहिँ मैले उहाँसँग चाहिँ एउटा अनुरोध के गरेँ भने शिक्षकहरू पनि अब हामीले विद्यालयमा बालबालिकाहरूलाई चाहिँ खेलकुद खेलाउँदै गर्दा शिक्षकहरूले नै त्यो चाहिँ प्रशिक्षण गरिराखेका हुन्छ। त्यसैले जब प्रशिक्षण गर्ने व्यक्ति नै कमजोर हुन्छ भने उसले के प्रशिक्षण गर्छ यो कुरो पनि बुझ्नु जरुरी हुन्छ। त्यसैले हाम्रो विद्यालयमा अब भलिबल मात्र होइन, अब सकिन्छ भने हामीले यस्तो कार्यविधि बनाउनुपर्छ कि अब त टाइकोन्डो सिकाउने पनि अन्य धेरै कुराहरू सिकाउने पनि त्यसरी जानुपर्छ भन्ने मान्यता राख्छु र यो चिज पनि गर्नुपर्छ र यसका लागि पनि हामी अगाडि बढ्छौँ र यो चाहिँ शिक्षकहरूलाई चाहिँ हामी अझै प्रोत्साहित गरेर उनीहरूलाई पठन पाठनतिर पनि लगनशीलता र खेलकुदतिर पनि हाम्रो नवदुर्गा गाउँपालिका जिल्लाभरिमै नमुना उत्कृष्ट यहाँको बालबालिकाहरू छन् है भन्ने खालले चाहिँ कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यसमा चाहिँ हामी समावेश गर्नेछौँ भन्ने कुरा पनि म चाहिँ यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र बाँकी अन्य अब धेरै कुराहरू, अब विकासका कुराहरू अब तपाईँहरूले सायद बुझ्नु भएको छ। अब नवदुर्गा गाउँपालिकामा हामी आउँदै गर्दा हामीले मात्र 1 करोड जति उति बेलाको स्वरोजगारको पैसा पछि खर्च गरेका थिए, 1 करोड 83 लाख भने अहिले हाम्रो त्यो रेसियो घटेर अहिले आउने पैसा भनेको 30-40 लाख मात्र। जब उति बेला 5-6 करोड आउँथ्यो भने अहिले 30-40 लाखमा खुम्चिएर त्यो बजेट आइसकेपछि अब कुन तरिकाले काम गर्न सकिन्छ यो कुरो चाहिँ मध्यनजर हुनुपर्छ। अर्कोतिर हामी के देख्दैछौँ भने हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत भनेको सालाखाला धेरै गएपछि 18 लाख 19 लाख। अब हामीले स्थानीय स्वायत्त शासन ऐन 2074 ले के भन्छ भने जुन स्थानीय तहमा आफ्नो आन्तरिक स्रोत हुँदैन कर्मचारी व्यवस्थापनमा पनि गाह्रो हुन्छ। हामी अहिले हाम्रो केन्द्रीय सरकार अनि चाहिँ प्रदेश सरकारबाट बजेट विनियोजन उताबाट आएको बजेटलाई चाहिँ कर्मचारीतिर पनि विनियोजन गर्दैछौँ। यो कुरो पनि सबैले बुझिदिनुपर्छ भन्ने मैले चाहिँ मान्यता राख्छु, मैले अनुरोध पनि गर्दछु यसका लागि होइन। किनभने अब हामीसँग अहिले स्रोत साधन न्यून छ, फेरि आवश्यकताहरू धेरै छन्। आवश्यकता पूर्ति गर्नका निमित्त हामीसँग भएको स्रोत साधनमा सीमित मात्र आवश्यकता पूर्ति हुने भए हुनाले पनि हामी कहीँ कतै अलिकता फेरि फोकटमा बिना अर्थमा सामाजिक सञ्जालमा तगारो बनिरहेका छौँ कि भन्ने पनि हो। अर्को कुरो मैले यहाँ के राख्न चाहेँ भने मैले मेरो धेरै नजिकका साथीहरूलाई सार्वजनिक सुनवाई छ है 21 गते गइदिनु होला नि त, बाहिर फेसबुकमा यताउता फोकटमा वाल खराब गर्नुभन्दा त्यहीँ गएर प्रत्यक्ष कुरा राख्दा ठिक होला कि। त्यहाँ स्थानीय सरकारका सबै प्रतिनिधिहरू हुन्छन्, त्यहाँ कर्मचारीहरू पनि हुन्छन्, सबैका बारेमा त्यहाँ कुरा राख्दा ठिक हुन्छ भनेर मैले धेरैलाई फोन गरेको थिएँ। इभन आज एकजना जिम्मेवार मान्छेले मलाई बिहान फोन गर्नुभएको थियो, हामीलाई त पत्र छैन भनेर। मैले पछि उहाँलाई भनेको थिएँ तपाईँ जिम्मेवार मान्छे हो, तपाईँको पनि समाजमा दायित्व त्यत्तिकै छ। हामी अहिले जितेर जनप्रतिनिधि भएर एक खालको दायित्व होला, तपाईँ पनि यो समाजको लिडर हो, अनि लिडरले पनि त कम्तीमा मेरो पनि दायित्व हो, मैले जनताका निमित्त आवाज उठाउनुपर्छ भन्ने त बुझ्नुपर्छ। यसका लागि तपाईँलाई व्यक्तिगत सूचना भन्दा पनि सार्वजनिक सूचना गाउँपालिकाले आफ्नो वेबसाइटमा हालिसकेका छ। इभन हामीले वडाबाट पनि सबैलाई खबर गरिसकेका छौँ, आइदिनु होला नि त, त्यसमा के छ भने पछि उहाँले अब सूचनै छैन, अब निमन्त्रणा नगरेको ठाउँमा किन जाने भन्ने खालले पछि कुरो गर्नुभएको थियो। अनि मैले भन्नुपर्दा साँच्चीकै मैले आफ्नो पार्टीको पनि एउटा आलोचना, मैले मेरो पार्टीको अध्यक्षलाई फोन गरेँ, म मेरो पार्टीको इन्चार्ज पनि हो, मैले मेरो पार्टीको अध्यक्षलाई फोन गरेर तपाईँ गइदिनु होला है, त्यहाँ एक दुईजना साथीहरूलाई पनि भनिदिनु होला नि त, जानु होला, सबै हाम्रो पार्टीका सबै वडाका कमिटीका वडा अध्यक्षज्यूहरूलाई पनि भनिदिनु होला, गइदिनु होला नि त भनेर पनि मैले त्यसरी भनेको थिएँ। तपाईँसँग विकासका कुराहरूमा कुरा राख्ने ठाउँ अहिले जसरी अब हुन त अब यो 2-3 जनाको प्रस्तुतिले पनि त समष्टिगत नवदुर्गा गाउँपालिकाको समस्याका बारेमा सबै कुरा आइसक्यो, विकासका बारेमा भौतिक पूर्वाधारका कुराहरू सबै चिज आए। तर एउटा समस्या अर्को के हो भने हामीले चाहँदा चाहँदै पनि कति बेला नगर्न सकिने कुराहरू पनि छन्। हाम्रो भौगोलिक अवस्थाको कठिनाइ, जसो अहिले गाडीका कुराहरू आए, हाम्रो अध्यक्षज्यूले पनि राख्नुभयो। अब हाम्रो गाडी नवदुर्गा गाउँपालिकाले प्रत्येक वर्ष सडक सफाइमा मात्र 50 लाखदेखि 1 करोडसम्म खर्च गरिरहेछ, यो कुरो सबैलाई विदित छ। तर हाम्रो यो त्यति लगानी लागेको एउटा सडकमा हाम्रो यसै गाउँपालिकाको एउटा कुनै व्यक्तिको एउटा गाडी गुड्दैछ भने त्यो त्यहाँनिर सडकमा एउटा ढुङ्गा खसिया छ भने त्यसले त्यो ढुङ्गा फाल्ने हैसियत राख्दैन। उल्टा यो ढुङ्गा चाहिँ गाउँपालिकाका कारण अथवा स्थानीय सरकार वडा नम्बर 3 को सडकमा गयो भने यो 3 नम्बरको अध्यक्षका कारण 4मा गयो भने 4 नम्बरको अध्यक्षका कारण भन्ने खालले चाहिँ हामीले फेसबुकमा सञ्चार गरेका देख्छौँ। यस्ता कुराहरू त कम्तीमा त्यो व्यक्ति पनि त्यत्तिकै जिम्मेवार छ जतिको स्थानीय सरकार छ भने प्रत्येक व्यक्ति जिम्मेवार हुनुपर्छ। र जबसम्म प्रत्येक व्यक्ति जिम्मेवार हुँदैन, हामीले सार्वजनिक सुनवाई भोलि पर्सि गर्दा पनि मान्छे उपस्थित हुने, किनभने यहाँ मान्छेको एउटा कन्सेप्ट के बन्यो भने त्यहाँ गएर के गर्ने भन्ने खालको पनि कन्सेप्ट छ होइन। अब बाहिर चाहिँ फेसबुकमा यताउता चाहिँ लेख्न चाहिँ जति बेला पनि लेख्न सक्छन्, तर चाहिँ सम्बन्धित निकायमा आएर तपाईँहरूको यस्तो छ है, यसरी जानुहोस् भनेर सुझाव सल्लाह समेत दियो भने त्यसले चाहिँ सबैलाई, दुईटै पक्षलाई, समाज र स्थानीय सरकार दुईटैलाई चाहिँ सकारात्मक खालको एउटा विकास हुन्छ।
अहिले हामी तेस्रो बजेटमा सुरुवाती गर्दैछौँ। 2 वर्षको अन्तरालमा केही उत्कृष्ट क्रियाकलापहरू भएका होलान्, कुनै काम गर्दै गर्दा केही विषयमा त्रुटि पनि भएको होला। यो सबै ठाउँबाट हामी करेक्सन हुँदै आगामी दिनमा फेरि नवदुर्गा गाउँपालिकालाई गाउँपालिकाको रूपमा र नवदुर्गा गाउँपालिकाका जनताहरूले सेवा प्रवाहमा एकदम सहजताका साथ अगाडि बढेको छ भन्ने तरिकाले अगाडि जान कसरी सकिन्छ, यो क्रियाकलापमा हामी सरकारका प्रमुख तथा प्रतिनिधि, जिम्मेवार साथीहरू र बौद्धिक सर्कलभित्र रहनुभएका सरकारभन्दा बाहिर रहेका साथीहरूको सुझावको पनि हामी आग्रह र अपेक्षा गर्न चाहन्छौँ। त्यसैले यो हाम्रो आजको सार्वजनिक सुनवाई कार्यक्रममा हामी बढीभन्दा बढी आफै सहभागी छौँ र हामीले आफ्नो समीक्षा आफै पनि गरेका छौँ। थप 10-12 जना साथीहरू आउनु भएको छ। हामीले महसुस गरेका छौँ सबै जनताको प्रतिनिधित्व भएको छ भन्ने पनि महसुस गरेका छौँ। नीतिगत रूपमा गर्नुपर्ने क्रियाकलाप अन्तर्गतको एउटा यो कार्यक्रम हो र हामीले गर्नै पर्छ। सूचना प्रवाहको रूपमा जनताले कति आशा अपेक्षा र अलिकति चनाखो भएर सुझावका रूपमा अथवा कमेन्टको विषयवस्तुलाई हामीले सम्बन्धित थलोमा गएर दिनुपर्छ भन्ने उहाँहरूको पनि कर्तव्यभित्र आउनुपर्ने हो। अहिले पछिल्लो समयमा राजनैतिक वितृष्णा र व्यक्तिगत कामको चटारोको यो सिजन पनि कमेन्ट गर्ने बढी र सहभागी हुने कम भन्ने यो देशव्यापी रूपकै चलनको रूपमा आएको छ। हामी अरू स्थानीय तहमा पनि हेर्छौँ, देख्छौँ, अलिअलि यस्तै प्रकृतिको अवस्था सिर्जना भएको छ। देशकै माहौल अलिकति आश लाग्दो छैन, खस्कँदो स्थितिमा रहेको छ। तैपनि सम्पूर्ण स्थानीय तहहरू हुँदै प्रदेश सरकार र केन्द्र सरकारले आशलाग्दा क्रियाकलापहरूमा अगाडि बढ्न जरुरी देखिरहेको छ। आजका हामी पनि त्यही रूपमा आफ्नो मिसनले र आफ्नो क्षमताले भ्याएसम्म जुन क्रियाकलापहरू गरिरहेका छौँ, हामीभित्रै अहिले हामी जे जति साथीहरू छौँ यो आएका गुनासा र दिएका प्रतिक्रियाहरूलाई हामीले करेक्सन गर्दै, हामी सुध्रदै, हामी सम्झँदै, हामी आज्ञापालकको रूपमा कसरी अगाडि बढ्न सकिन्छ यो कुरा मन्थन गर्ने प्रतिबद्धता सहित।
नवदुर्गाको कर्मचारी तन्त्र एकदमै क्वालिफाइड, डाइनामिक र एकदमै आफूमा क्षमतावान कर्मचारी हो। यसमा कुनै द्विविधता छैन। साथीहरूले उठाएको प्रश्नहरू चाहिँ यसमा कैयौँ कुराहरूमा चाहिँ सत्यता छन् र कैयौँ कुराहरूमा चाहिँ सत्यता छैनन् पनि। र यो प्रश्नोत्तर तयार पार्दै गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ सम्बोधन भएका छन्, जसमा चाहिँ जस्तो कर्मचारीमाथि चाहिँ आश नै आउने हिसाबले भएका गतिविधिहरू छन् जस्तो मलाई लाग्दैन। मैले नै यस पालिकामा झन्डै 5 वर्ष चाहिँ काम गरिसकेको छु। यस दौरानमा चाहिँ कर्मचारी तन्त्रबाट सेवाग्राहीप्रति चाहिँ एकदमै तल्लो स्तरको व्यवहार भएको जस्तो मलाई लाग्दैन। त्यसको जवाफ र जवाफदेहिता अहिले निमित्त प्रमुख प्रशासकीय हुँदै गर्दाखेरि म दिन तयार छु। जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध एकदमै निकटस्थ हुनुपर्छ र निकटस्थ हुनमा चाहिँ हाम्रो र जनप्रतिनिधिहरूको चाहिँ एकदमै सहज वातावरण पनि हुनुपर्ने हुन्छ। त्यसैले यहाँ भएका हरेक गतिविधिहरू उपभोक्ता मैत्री विकास साझेदार सँगको एकदमै समन्वयमा नै भएका छन्। जस्तो हामीले काम गर्ने दौरानमा चाहिँ कैयौँका कुराहरू एकछिन अगाडि मूल्याङ्कनका कुरा पनि आएका थिए, सही मूल्याङ्कन भयो या भएन भन्ने कुराहरू पनि आएको थियो। मूल्याङ्कन चाहिँ एकदमै निष्पक्ष भएको हो।
र हुन्छ पनि। हामी जति यो नवदुर्गामा कार्यरत कर्मचारीहरू छौँ, एकदमै आफ्नो निष्पक्षताका साथ, निडरका साथ हामीले कामको मूल्याङ्कन गरिरहेका छौँ। यो प्रश्नोत्तरमा चाहिँ म हेरिरहेको थिएँ, 5देखि म्याक्सिमम 12% जनताहरू चाहिँ असन्तुष्टिको भावना चाहिँ रहेको देखे। यसो हेर्दाखेरि चाहिँ झन्डै झन्डै 90% चाहिँ सन्तुष्ट नै छन् भन्ने तथ्याङ्कले बतायो। त्यो हुँदै गर्दाखेरि कम्तीमा डिस्टिङसन चाहिँ हानेकै रहेछौँ हामीले, होइन? अब अझै त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने पक्षहरूमा गर्नका लागि चाहिँ हामी प्रतिबद्ध छौँ। र जस्तो यसमा चाहिँ एउटा सानो फ्याक्ट चाहिँ के हो भने हामीले योजना छुट्याउँदाखेरि कुन हिसाबले छुट्यायौँ भन्नेमा पनि फरक पर्छ। त्यसको जिम्मेवारी चाहिँ हामी सबैले लिनुपर्छ, नवदुर्गा सरकारले लिनुपर्छ। जसलाई वास्तविक आवश्यकता हो त्यो योजना चाहिँ यदि हामीले चाहिँ छान्न सक्यौँ भने त्यो समयमै सम्पन्न पनि हुन्छ र त्यसमा गुनासो पनि हुँदैन। र औचित्य र आवश्यकताका आधारले यदि योजना छनौट गर्न सकेनौँ भने 50मा 6 जनाले चित्तै बुझाएनन्, जो चाहिँ 10देखि 12% हुँदैछ। यो गुनासाहरू पनि अबको दिनमा चाहिँ मिनिमाइज हुन्छ जस्तो पनि लाग्छ। यस नवदुर्गा गाउँपालिकाको कर्मचारीको हिसाबले चाहिँ हामीले सुधार्नुपर्ने कुराहरूमा सुधार गर्नेछौँ भन्ने प्रतिबद्धता।
राज्य सत्ता सञ्चालन गर्दै गर्दा पारदर्शिताको जुन कुरा उठेको छ, उत्तरदायित्व, जवाबदेहिताका कुराहरू भनेको सुशासनका महत्त्वपूर्ण अङ्ग हुन्। यो राख्नुपर्छ भन्ने उद्देश्यले पनि आज यो सार्वजनिक सुनवाई यहाँ राखिएको छ। म हेर्ने गर्छौँ मिडियामा र यो फेसबुक मार्फत यस नवदुर्गा गाउँपालिकामा तथाकथित रूपमा हेर्दाखेरि पनि के लेख्या होला भन्ने आफूलाई ठुला तथाकथित नेता हुँ भन्ने साथीहरूका अभिव्यक्तिहरू देख्दै गर्दा मलाई उदाङ्गो भएर एउटा हाँसी टिउरी जस्तो पनि महसुस हुन्छ। अर्को कुरा उहाँको त्यस्तै क्षमता हो कि जस्तो पनि लाग्छ र त्यो क्षमता र त्यो खालको परिस्थिति भएका साथीहरूबाट के समाजको परिकल्पना र रूपान्तरणको कुरा होला जस्तो पनि कहिलेकाहीँ लाग्छ। आज सार्वजनिक सुनवाई भएको छ। सार्वजनिक सुनवाई गर्दा जनताका आवाज उठाउँदा र यो सरकारलाई खबरदारी गर्दा कसैलाई निमन्त्रणा दिनुपर्छ, न्युतो दिने हो र साथ दिने सूचना छ। आएर यहाँ चाहिँ यो सरकारका केही भएका राम्रा पक्षलाई उजागर गर्ने, नराम्रो पक्ष यसरी जाँदै गर्दा यसरी हुनुपर्छ भन्ने सकारात्मक रूपमा खबरदारी गर्यो भने राजनीति गर्ने मान्छेहरूले सरकार पनि ट्र्याकमा र केही सल्लाह अगाडि र सबल हुने कुरामा अगाडि बढ्दथ्यो जस्तो लाग्छ। तर यहाँ हेर्दा मैले पनि एक दुईजना साथीहरूलाई, जिम्मेवार साथीहरूलाई भने आज सार्वजनिक सुनवाई छ, जाउँ, यसमा चाहिँ आफ्ना अभिव्यक्ति राखौँ भन्दै गर्दा होइन हामीलाई के मन छ, केही मतलब छैन भन्छन्। तर सार्वजनिक त्यो सञ्जालमा हेर्दाखेरि यो त के न के भयो जस्तो लाग्छ। समग्र रूपमा यो हेर्दै गर्दा मलाई खुसी पनि लागेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वले जसरी यहाँ चाहिँ समाजवादीबाट पनि प्रतिनिधित्व हुनुभएको छ, माओवादीबाट पनि प्रतिनिधित्व हुनुभएको छ, तर जुन एक खालको समझदारी र एक खालको सहमतिका आधारले यो गाउँपालिका चलाउन नेपाली काङ्ग्रेसको नेतृत्व सबल भएको छ, यसमा मलाई गर्व लाग्छ। उहाँका अभिव्यक्तिहरूबाट मलाई के आभास भयो भने साँच्चीकै नवदुर्गा गाउँपालिका एक ढिक्का भएर अगाडि बढेको छ भन्ने कुराको आभास भएको मलाई यसबाट उपस्थित महसुस भएको छ। छोटो कार्यक्रममा केही वक्ताहरूले राखे पनि नवदुर्गा कस्तो नवदुर्गा हुने भन्ने जुन सवाल उठेको छ यो महत्त्वपूर्ण सवाल छन्। सङ्ख्याका आधारले कम भए पनि चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूबाट महत्त्वपूर्ण सुझावहरू आएका छन्। स्वाभाविक रूपमा यी सुझावहरूलाई इन्कार गर्नुपर्छ। शिक्षाका क्षेत्रमा भन्ने हो भने यो चाहिँ उदाहरणीय काम छ। मैले पनि हेर्दै गर्दा शिक्षाका क्षेत्रमा अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि पहिलो चाहिँ निर्णय गर्ने नवदुर्गा गाउँपालिका, तर रिजल्ट हेर्दाखेरि हामीले त्यसमा पनि चिन्ता चाहिँ देखाउनु पर्ने जस्तो देखिएको छ। रिजल्ट हामीले ल्याउन सकेको अवस्था छैन। यसकारण कि अभिभावकलाई काहीँ हामी छोड्दैछौँ कि यो अभियानमा अभिभावकको चेतना स्तरलाई हामी शिक्षक विद्यार्थीलाई हामी मात्रै कोअर्डिनेट गरेर अभिभावकलाई पनि फोकस गर्ने कुरा र अभिभावकका माझमा स्कुलमा गएर एउटा प्लान बनाउने कुरा र म यो शिक्षाका।